हामी लाइभमा हो र?
Okay, we are on live.
Thank you.
नमस्कार, हामी अनलाइन गजल रस कार्यक्रमको 17औं श्रृङ्खलामा छौँ। यो श्रृङ्खला समकालीन साहित्य समाजको फेसबुक पेजबाट प्रत्यक्ष प्रसारण भइरहेको छ। खुकुरी यही सोच विचारमा पर्यो, खुकुरी यही सोच विचारमा पर्यो, अचानो जतिखेर पनि मारमा पर्यो। खुकुरी यही सोच विचारमा पर्यो, अचानो जतिखेर पनि मारमा पर्यो। मैले त गाजल मात्र लगाएकी हुँ, मैले त गाजल मात्र लगाएकी हुँ, मैले त गाजल मात्र लगाएकी हुँ। गाजल कसरी सोह्र सिँगारमा पर्यो। गजलकार तुल्सा पाण्डेका गजलका शेरहरू बोलेर आजको कार्यक्रमको उठान गरेको छु। गुल्मी जन्मस्थान भई हाल अस्ट्रेलियामा बसेर नेपाली गजलको विकासमा सक्रिय भई लागि पर्ने गजलकार हुनुहुन्छ गजलकार तुल्सा पाण्डे। साहित्य र साथीहरूसँग निकै नजिक बन्न सिपालु गजलकार पाण्डेको गीती गजल रेकर्डिङको तयारीमा छ। आज उहाँको जन्मदिन पनि हो। यो विशेष श्रृङ्खला हो र यो विशेष श्रृङ्खलामा उहाँको जन्मदिन पनि हो। आजको श्रृङ्खलालाई उहाँको जन्मदिनमा पनि समर्पण गर्न चाहन्छु। जन्मदिनले उहाँलाई सुन्दर बनाउँदै जाओस्, उहाँका हरेक साहित्यिक कर्महरूमा उहाँको उन्नति प्रगति होस् र हरेक सुस्वास्थ्य दीर्घायुको कामना गर्न चाहन्छु। यो कामना मेरो व्यक्तिगत तर्फबाट र अनलाइन गजल रस परिवारको तर्फबाट पनि हो। आजको यस श्रृङ्खलामा उहाँलाई जोड्न पाउँदा हामी खुसी छौँ, हर्षित छौँ। तपाईँलाई जन्मदिनको शुभकामना व्यक्त गरे तुल्सा दिदी, र साथै तपाईँलाई कार्यक्रममा स्वागत छ। तपाईँलाई
धन्यवाद, धन्यवाद। एकदमै धेरै खुसी लाग्यो, विशेष गरी जन्मदिनको दिन यो मौका जुराइदिनु भएको छ। विशेष गरी तपाईँलाई धेरै धेरै धन्यवाद। आज मसँगै सहभागी दुवैजनालाई शुभकामना। त्यति नै भन्न चाहन्छु अहिलेको लागि।
हस्, तपाईँलाई फेरि जोड्नेछु म एकछिनपछि। मैले ए मेरो यार फुल पठाएको छु, मैले ए मेरो यार फुल पठाएको छु, तिमीलाई उपहार फुल पठाएको छु। मैले ए मेरो यार फुल पठाएको छु, तिमीलाई उपहार फुल पठाएको छु। मलाई दुश्मनको पनि मनभित्र बस्नु छ। शेर सुन्नुहोला। मलाई दुश्मनको पनि मनभित्र बस्नु छ, राखेर सोच विचार फुल पठाएको छु। यो गजलको शेर आजभन्दा 3 वर्ष अगाडि मैले पढेको थिएँ। एकदमै रुचाइएको गजल हो। यद्यपि सायद नृपेश दाईले सोचिराख्नु भएको छ नयाँ गजल पढिदिए पनि हुने नि भन्ने सोच्नु भएको होला। यद्यपि मैले आजभन्दा 3 वर्ष अगाडि यही गजल, मैले नृपेश दाईको यही गजललाई मैले 10औं पटक पढेको छु, मैले 3 वर्ष अगाडि नै। त्यस अर्थमा पनि यो गजल विशेष लाग्यो र यो गजलको उठानसँगै मैले कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहेँ। चितवनमा जन्मिएर हाल बेलायतमा बसोबास गरिरहनुभएका गजलकार नृपेश उप्रेती नेपाली गजलका एक दरिला खम्बा हुन्। उहाँका एक दर्जन भन्दा बढी गजल रेकर्डिङ भइसकेका छन्। नेपाली गजलको उत्थानकै निम्ति उहाँले आमा र बुवाको नाममा दुईवटा छुट्टा छुट्टै पुरस्कारको घोषणा व्यवस्था पुरस्कार चाहिँ प्रदान गर्नुभएको छ। उहाँले त्यो पुरस्कार नेपालका चाहिँ उत्कृष्ट कृतिलाई प्रदान गरिँदै आएको छ। उहाँको पछिल्लो समयमा निकालिएको मुसाफिर कृति तपाईँ हामी सबैले रुचाएको कृति हो। प्रवासमा बसेर पनि नेपाली गजलका लागि उहाँले गरेको योगदान अतुलनीय छ। त्यो योगदानको कदर नगरिरहन सकिँदैन। तसर्थ पनि आजको यस कार्यक्रममा उहाँलाई जोड्न पाउँदा हामी खुसी छौँ, हर्षित छौँ। नृपेश दाई, हजुरलाई कार्यक्रममा स्वागत छ।
नमस्ते। गजल रसको यो 18औं श्रृङ्खला हेरेर बसिरहनुभएका सम्पूर्ण गजल प्रेमी यहाँहरूलाई म नृपेश उप्रेती बेलायतबाट नमस्कार गर्न चाहन्छु। जहाँ हुनुहुन्छ स्वस्थ रहनुहोस्, यही मेरो यहाँहरूलाई शुभकामना छ। धन्यवाद।
हस्, धन्यवाद। जिन्दगीले भन्यो ए ठक्करले बनेको मान्छे, जिन्दगीले भन्यो ए ठक्करले बनेको मान्छे, आगोसँग नडराउ, आगोसँग नडरा त खन्जरले बनेको मान्छे। जिन्दगीले भन्यो ए ठक्करले बनेको मान्छे, आगोसँग नडरा त खन्जरले बनेको मान्छे, समयको हुरीले झार्ने यी फुलहरूलाई हो। शेर सुन्नुहोला, समयको हुरीले झार्ने यी फुलहरूलाई हो, समयको हुरीले झार्ने यी फुलहरूलाई हो। चुपचाप सहन्छ चोट पत्थरले बनेको मान्छे। गजलकार बासुपुष्पा अधिकारीका गजलका शेरहरू बोले मैले। गजलकार अधिकारी पछिल्लो समयका एक सशक्त गजलकार हुन्। अमेरिकामा बसोबास गर्दै आउनुभएका उहाँ गजल यात्राका संस्थापक अभियन्ता पनि हुनुहुन्छ। उहाँकै नेतृत्वमा अमेरिकामा नै पहिलो पटक गजल उत्सव सम्पन्न भएको थियो। प्रवासमा बसेर पनि गजलमा उहाँको योगदान अतुलनीय छ। हिजो आज मात्रै पनि उहाँ व्यस्त हुनुहुन्छ। गजल यात्रा अर्थात् गजल र गन्थनका विभिन्न श्रृङ्खला ल्याएर तपाईँ हामी सबै सामु आइरहनु भएको छ। उहाँको यो नेपाली साहित्यप्रति र नेपाली गजलप्रतिको then अतुलनीय छ। त्यस अर्थमा पनि हामी यस कार्यक्रममा जोड्न पाउँदा खुसी छौँ, हर्षित छौँ, उत्साहित छौँ। बासु दाई, हजुरलाई कार्यक्रममा स्वागत छ।
धेरै धन्यवाद। नमस्ते हरिश भाइ, अनि सबै तपाईँहरू जो जसले मलाई अहिले सुनिरहनु भएको छ, रेकर्ड हेर्नुहुन्छ, तपाईँहरू सबैलाई नमस्कार। आदरणीय नृपेश दाई, तपाईँसँग फेरि यो संयोग, यो सुखद संयोग हो, सँगै बस्न पाएको छु। तुलसाजी, तपाईँसँग पहिलोपटक यसरी बस्न पाएको छु। सबैभन्दा पहिला तपाईँलाई जन्मदिनको धेरै धेरै शुभकामना। जिन्दगी सरल बनोस्, जिन्दगी सफल बनोस्।
धन्यवाद।
धन्यवाद। हामी अनलाइन गजल रस कार्यक्रमको 17औं श्रृङ्खलामा छौँ। यो श्रृङ्खला मैले बझाङको दूर बस्ती चैनपुर नजिकै रहेको जयपृथ्वी नगरपालिका 4 गोलाइबाट सञ्चालन गरिरहेको छु। यो भन्नु पाउनु मेरो लागि गौरवको कुरा हो। आज प्रवास विशेष श्रृङ्खला हो। प्रवासमा रहनुहुने तपाईँ सम्पूर्ण सम्पूर्णप्रति यो श्रृङ्खला समर्पित गर्न चाहे। विशेष गरी मैले यो श्रृङ्खला प्रवासमा बसिरहनुहुने मेरा दुईजना दाईहरू, जसले मैले गजलको कार्यक्रम गर्दा भ्याइ नभई ड्युटीमा भए पनि भ्याइ नभई गरी हेरिदिनुहुन्छ। यद्यपि त्यति राम्रो गजल पनि लेख्नुहुन्न, गजलमा त्यति साह्रो रुचि राख्नुहुन्न उहाँहरूले, तर पनि यो श्रृङ्खला, यो अनलाइन गजल रसलाई उहाँले मैले कार्यक्रम चलाउँदै गर्दा उहाँहरू एकदम खुसी हुनुहुन्छ। प्रवासमा बसेर मैले गरेका कामहरूमा उहाँ खुसी हुनुहुन्छ। त्यस अर्थमा पनि म यो श्रृङ्खला तिनै मेरा आदरणीय दाईहरू राजेश जोशी र आनन्द जोशी दुईजना मेरा दाईहरूलाई, मेरा आफ्नै आत्मीय दाईहरूलाई म सम्मान स्वरूप यो श्रृङ्खला समर्पण गर्छु। यसपछि म सिधै छोटो कुराकानीमा गएँ। दिदी, आज तपाईँ सायद एकदम खुसी हुनुहुन्छ, जन्मदिन पनि छ, के छ त्यताको अवस्था, लकडाउनको अवस्था कस्तो छ, छोटो मिठोमा भनिदिनु होला।
लकडाउनको अवस्था यतिखेर अलिकति कम छ, बिचमा निको नै मतलब एकदमै सामान्य भइसकेको थियो अवस्था, फेरि अलिकति समस्या त छ नै, तर लकडाउन भनेर यहाँ लकडाउन गरिएको छैन। अब अहिले साम्य छ कति धेरै कुराहरू। कोरोनाको कहर छँदैछ, थाहा छैन कतिन्जेलसम्मको लागि हो। यस्तै चलिरहेको छ। म खुसी छु विशेष गरी आज जन्मदिनको दिन भएको हुनाले पनि रमाइलो बित्यो मेरो आजको दिन। आजको साँझ, यता मेरो साँझ परिसक्यो आजको।
नृपेश दाई, के छ बेलायतको अवस्था, के छ यसो सरसर्ती बताइदिनुहोस्, छोटोमा बताउनुहोस्, हामी सरासर वाचनमा जानेछौँ।
हजुर,
प्रिय मनहरू गजल सुन्न आतुर हुनुहुन्छ।
हामी अहिले स्थिति सुध्रिँदैछ, लकडाउन छैन, न धेरै कुरा खुलिसकेको छ, तर हामी 45,000 भन्दा बढी यहाँबाट ज्यान गुमाए कोरोना कहरमा, र हामी एकदम प्रकोपमा परेको देश हौँ, तर अहिले स्थिति सुध्रेको छ जुन सकारात्मक हो। र अहिले अक्सफोर्ड युनिभर्सिटी पनि भ्याक्सिनको निकै क्लोज क्लोज नजिक नजिक छ भनेर समाचारहरू पनि आइरहेका छन्, जुन सुखद कुरो हो।
हस्, धन्यवाद। बासु दाई, यही प्रश्न हजुरलाई, के छ अवस्था त्यताको?
एकदम म चाहिँ अलिकति फरक सोच्छु। म चाहिँ नम्बरकै कुरा गर्ने हो भने सबैभन्दा धेरै नम्बर अमेरिकामै होला, तर मैले नढाँटी भन्नुपर्दा नम्बरमा त्यति धेरै अहिले ध्यान दिएको छैन। कोरोना एउटा ठाउँमा छ, म अर्को ठाउँमा छु। अहिलेसम्म म ठिक छु। कोरोनाले के गर्दैछ, आफ्नो काम गर्दैछ होला, जिन्दगी चल्दैछ, जिन्दगी गुलजार छ।
हस्, धन्यवाद यहाँहरू तिनैजनालाई धन्यवाद। हामी अनलाइन गजल रस कार्यक्रमको 17औं श्रृङ्खलामा छौँ। यो श्रृङ्खला तपाईँ कहाँदेखि हेर्दै हुनुहुन्छ र कार्यक्रम तपाईँलाई कस्तो लागिरहेको छ, कृपया प्रिय मनहरू तपाईँ कमेन्टमा हामीलाई बताइदिनु होला। अनलाइन गजल रस कार्यक्रमलाई सहानुभूति विभिन्न सामाजिक सञ्जालमा सहानुभूति प्रकट गर्ने तपाईँ सबैमा हार्दिक आभार व्यक्त गर्न चाहेँ मैले। यो श्रृङ्खला विशेष हो, यसकारण पनि विशेष हो, एउटा जन्मदिन विशेष हो। अर्को, मैले यो श्रृङ्खलालाई प्रवासमा रहनुहुने तपाईँहरू सम्पूर्ण सम्पूर्णको निम्ति समर्पित गरेको छु, समर्पण गरेको छु। र अर्को, मेरा दुईजना दाईहरूलाई यही श्रृङ्खलामा मैले झन् सम्झिन पाएको छु, त्यसकारण पनि विशेष हो यो श्रृङ्खला। हामी ढिला गर्ने छैनौँ। हामी पहिलो चरणको गजल वाचनको निम्ति बर्थडे गर्ल आदरणीय दिदी तुल्सा दिदीलाई दुईवटा गजल चाहिँ जाओस्, नयाँ गजल जानेछ भन्नुभएको छ, सबै नयाँ आउनेछन् सायद आज।
हजुर हजुर हजुर, धन्यवाद। फेरि पनि सम्पूर्ण गजल रस हेरेर बस्नुभएका सम्पूर्णलाई धेरै धेरै नमस्कार, स्वागत भन्न चाहन्छु। अनि आजको दिन विशेष रह्यो, विशेष दिन जुराइदिनु हुने हरिशजीलाई सबैभन्दा धेरै मनदेखि धेरै धेरै धन्यवाद। आजको दिन विशेष गजल रसले गर्दा पनि मेरो लागि विशेष भयो। अनि मैले लेखेकी थिएँ आज गजल रसकै लागि मैले नयाँ गजलको तयारी गरेकी छु। मैले सकेसम्म सबै अनलाइन हेर्नेलाई मैले यतिखेर निराश नबनाऊ, अनलाइन हेर्ने सम्पूर्ण दर्शक महानुभावहरूलाई त्यो अर्थमा पनि मैले पहिलो चरणको पहिलो गजल यसरी सुरु गर्दैछु।
हस्।
जसको पाखुरा छैन ऊ पनि वीर हुन सक्छ, जसको पाखुरा छैन ऊ पनि वीर हुन सक्छ, जसको पाखुरा छैन ऊ पनि वीर हुन सक्छ, रगत जस्तै रातो देखिने अबिर हुन सक्छ। जसको पाखुरा सम्म छैन ऊ वीर हुन सक्छ, रगत जस्तै रातो देखिने अबिर हुन सक्छ। कहाँ जाने हो बाटो देखाइदेऊ, कहाँ जाने हो सोध बाटो देखाइदेऊ, कहाँ जाने हो सोध बाटो देखाइदेऊ। बासुजी, कहाँ जाने हो सोध बाटो देखाइदेऊ, कहाँ जाने हो सोध बाटो देखाइदेऊ। बाटो बिराएको कुनै मुसाफिर हुन सक्छ, बाटो बिराएको कुनै मुसाफिर हुन सक्छ, रगत जस्तै रातो देखिने अबिर हुन सक्छ।
सुन्दर सुन्दर,
तिमी ढुङ्गालाई ढुङ्गा मात्र भनिरहेका छौ, तिमी हरिश भाइ, तिमी ढुङ्गालाई ढुङ्गा मात्र भनिरहेका छौ, तिमी ढुङ्गालाई ढुङ्गा मात्र भनिरहेका छौ। ढुङ्गाको पनि त भगवान बन्ने तकदिर हुन सक्छ, ढुङ्गाको पनि त भगवान बन्ने तकदिर हुन सक्छ।
क्या मिठो आयो, क्या मिठो आयो,
जसको पाखुरा छैन ऊ पनि वीर हुन सक्छ।
सुन्दर,
घर गाडी श्रीमती सबै अटाउन सक्छन्, घर गाडी श्रीमती सबै अटाउन सक्छन्, घर गाडी श्रीमती सबै अटाउन सक्छन्। बा आमा नअटाउने पनि त तस्बिर हुन सक्छ। घर गाडी श्रीमती सबै अटाउन सक्छन्, घर गाडी श्रीमती सबै अटाउन सक्छन्।
क्या सुन्दर, क्या सुन्दर,
बा आमा नअटाउने पनि तस्बिर हुन सक्छ, रगत जस्तै रातो देखिने अबिर हुन सक्छ। रङ्गमञ्चमा दुनियाँलाई हँसाइरहन्छ जसले, रङ्गमञ्चमा दुनियाँलाई हँसाइरहन्छ जसले। यो साँच्चै जीवनको यथार्थ बोकेको शब्द हो, यथार्थ बोकेको लाइन मैले यहाँ प्रस्तुत गर्दैछु। रङ्गमञ्चमा दुनियाँलाई हँसाइरहन्छ जसले, रङ्गमञ्चमा दुनियाँलाई हँसाइरहन्छ जसले, पर्दा पछाडि ऊ पनि गम्भीर हुन सक्छ, पर्दा पछाडि ऊ पनि त गम्भीर हुन सक्छ, पर्दा पछाडि ऊ पनि त गम्भीर हुन सक्छ।
क्या मिठो, क्या मिठो, क्या मिठो,
जसको पाखुरासम्म छैन उबिर हुन सक्छ, रगत जस्तै रातो देखिने अबिर हुन सक्छ, रगत जस्तै रातो देखिने अबिर हुन सक्छ। धन्यवाद। मैले पहिलो चरणको पहिलो गजल, अब म दोस्रो गजलतर्फ लाग्दैछु।
ल जाओस् जाओस्।
तिमी मनको बाटो भएर मनसम्म आउन, तिमी बासु, तिमी मनको बाटो भएर मनसम्म आउन, तिमी मनको बाटो भएर मनसम्म आउन, त्यसपछि सजिलो हुनेछ जिन्दगी चलाउन। तिमी मनको बाटो भएर मनसम्म आउन, त्यसपछि सजिलो हुनेछ जिन्दगी चलाउन। कतै कतै भोको पेट, कतै कतै खाली खुट्टा, कतै कतै भोको पेट, कतै कतै खाली खुट्टा, कतै कतै भोको पेट, कतै कतै खाली खुट्टा। कोही त यिनलाई बटुलेर उत्सव मनाउन, कोही त यिनलाई बटुलेर उत्सव मनाउन, कतै कतै भोको पेट, कतै कतै खाली खुट्टा, कोही त यिनलाई बटुलेर उत्सव मनाउन, तिमी मनको बाटो भएर मनसम्म आउन। उदास उदास बगेको बगरलाई भन्नु छ मैले, उदास उदास बगेको बगरलाई भन्नु छ, उदास उदास बगेको बगरलाई भन्नु छ, उदास उदास बगेको बगरलाई भन्नु छ, ए बगरहरू हो एकचोटि त मुस्कुराउन, ए बगरहरू हो एकचोटि त मुस्कुराउन, तिमी मनको बाटो भएर मनसम्म आउन, त्यसपछि सजिलो हुनेछ जिन्दगी चलाउन। म गजलको अन्तिम शेरमा छु। बनाए बन्छ बनाउन समय पनि त लाग्छ, बनाए बन्छ बनाउन समय पनि त लाग्छ, बनाए बन्छ बनाउन समय पनि त लाग्छ, केही बेर लाग्दैन सलाइलाई दुनियाँ जलाउन, केही बेर लाग्दैन सलाइलाई दुनियाँ जलाउन, केही बेर लाग्दैन सलाइलाई दुनियाँ जलाउन, तिमी मनको बाटो भएर मनसम्म आउन, त्यसपछि सजिलो हुनेछ जिन्दगी चलाउन। धन्यवाद।
धन्यवाद दिदी, मिठो वाचनको निम्ति धन्यवाद यहाँलाई। हामी अनलाइन गजल रस कार्यक्रमको 17औं श्रृङ्खलामा छौँ। प्रिय मनहरू, तपाईँ कहाँदेखि हामीसँग जोडिनु भएको छ, तपाईँलाई कार्यक्रम कस्तो लागिरहेको छ, कृपया सुझाव सल्लाह दिइदिनुहोला। कार्यक्रम मन परेको छ भने सेयर गरिदिनु होला र साथीहरूलाई पनि हेर्न भनिदिनु होला। कहिले ओल्लो कहिले पल्लो तिर भएर हिँडियो, कहिले ओल्लो कहिले पल्लो तिर भएर हिँडियो, जिन्दगीको यात्रामा मुसाफिर भएर हिँडियो। कहिले ओल्लो कहिले पल्लो तिर भएर हिँडियो, जिन्दगीको यात्रामा मुसाफिर भएर हिँडियो। आफ्नै थाप्लोमा परेपछि मात्र हो खुलेको चेत, आफ्नै थाप्लोमा परेपछि मात्र हो खुलेको चेत, बाको थाप्लोमा हुँदा अमिर भएर हिँडियो। गजलकार नृपेश उप्रेतीका गजलका शेरहरू बोले मैले। नृपेश दाई,
हजुर,
पहिलो चरणका दुईवटा गजल के छ, गुनगुनाउने तयारीमै हुनुहुन्छ? ल गुनगुनाउन अनुरोध गरेँ हजुरलाई मैले।
गुनगुनाउँछु पनि, पहिला वाचन गर्छु। त्योभन्दा अगाडि म तुलसाजीलाई आज परेको जन्मदिनको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँको जीवन सधैँ सुन्दर बनोस्, सुखी बनोस्, स्वस्थ बनोस्, मेरो यही कामना छ।
धन्यवाद दाइ।
किनकि पहिलोपटक एउटै मञ्चमा हामीहरू यसरी गजल वाचन गर्दैछौँ, यो मेरो लागि पहिलोपटक भए पनि एउटा सौभाग्यको रूपमा मैले लिएको छु। र मेरो साथमा आज मेरो प्रिय भाइ बासु छन्। हामी दोस्रो पटक सँगै छौँ महफिल पछि यहाँ, र बासुसँगै यसरी गजल वाचन गर्नु पनि मेरो एउटा अहोभाग्य नै हो। असाध्यै राम्रो गजल लेख्छन् बासुले पनि। र आज मैले मेरो गजल वाचन गर्नुभन्दा अगाडि म मेरा प्रिय मित्र, परम मित्र बाबु त्रिपाठीलाई यहाँ सम्झिन चाहन्छु। यो संयोग जुराउनमा उहाँको ठुलो हात छ। म मित्र बाबु त्रिपाठीप्रति पनि सम्मान व्यक्त गर्न चाहन्छु। र आजको यो कार्यक्रम प्रवास विशेष भएकोले म बोनसमा सुरुमा एउटा यो आफैलाई प्रतिनिधित्व गर्ने एउटा शेर जुन चाहिँ प्रवासको छ, त्यो शेर सुनाउन चाहन्छु। तर त्यो शेर सुनाउनुभन्दा अगाडि के छ भने मतला सुनाइएन भने त्यो शेरको अर्थ आउँदैन। त्यही भएर पहिला म एउटा मतला र एउटा शेर सुनाउँछु एउटा गजलको, है त।
जाओस् त।
यो चाहिँ म गुनगुनाउँछु।
हस् जाओ।
देख्दै छु के म यस्तो गर्दैछ काम कोही, देख्दै छु के म यस्तो गर्दैछ काम कोही, पालेर पाप मनमा जप्दैछ राम कोही, पालेर पाप मनमा जप्दैछ राम कोही। लामो समय भएछ परदेशमा भुलेको, 18 पुगेर 19 लागेछ। अनि लामो समय भएछ परदेशमा भुलेको, बिर्से कि मैले मेरै बोलाउ नाम कोही, बिर्से कि मैले मेरै बोलाउ नाम कोही। मैले यो गजल मात्र दुई शेर आजको यो प्रसङ्ग प्रवास विशेष भएकोले मात्रै यो शेर सुनाउन चाहेको। त्यसपछि म एउटा पुरानो गजल सुनाउँछु, यो धेरैचोटि मैले पढेको छैन। त्यसपछि म एउटा नयाँ गजल तरन्नुममा प्रस्तुत गर्नेछु।
हस्,
मलाई असाध्यै मनपर्ने गजल छ यो। चेहरामा मुस्कान छ, खुसीको अभाव छ। चेहरामा मुस्कान छ, खुसीको अभाव छ, जिन्दगी सँगै यहाँ जिन्दगीको अभाव छ, जिन्दगी सँगै यहाँ जिन्दगीको अभाव छ। कहिले कहिले टक्क अडेको छ, कहिले दौडेको, कहिले टक्क अडेको छ, कहिले दौडेको, कहिले टक्क अडेको छ, कहिले दौडेको। यो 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 समयको नाडीमा घडीको अभाव छ, यो समयको नाडीमा घडीको अभाव छ, जिन्दगी सँगै यहाँ जिन्दगीको अभाव छ।
क्या मिठो,
म किटान गरेर भन्छु बासु भाइ, म किटान गरेर भन्छु ऊ अपराधी होइन, म किटान गरेर भन्छु ऊ अपराधी होइन।
दाइ।
हेर्नुहोस् न बचाउमा साक्षीको अभाव छ, हेर्नुहोस् न बचाउमा साक्षीको अभाव छ, जिन्दगी
क्या बात,
क्या मिठो,
सँगै यहाँ जिन्दगीको अभाव छ। अभावहीन हुन्छन् कोही कसरी म मानौँ, अभावहीन हुन्छन् कोही कसरी म मानौँ, अभावहीन हुन्छन् कोही कसरी म मानौँ। सबथोक हुनेसँग पनि कमीको अभाव छ, सबथोक
क्या मिठो।
आहा,
हुनेसँग पनि कमीको अभाव छ, जिन्दगी सँगै यहाँ जिन्दगीको अभाव छ।
कस्तो मिठो।
त स्वयं होस् नृपेश तेरो बाधक प्रगतिको, त स्वयं होस् नृपेश तेरो बाधक प्रगतिको, त स्वयं होस् नृपेश तेरो बाधक प्रगतिको। तेरो हरेक कहानीमा दुश्मनीको अभाव छ, तेरो हरेक कहानीमा दुश्मनीको अभाव छ, चेहरामा मुस्कान छ, खुसीको अभाव छ, जिन्दगी सँगै यहाँ जिन्दगीको अभाव छ।
क्या बात।
मैले मेरो
मजा आयो दाइ,
पहिलो गजल सुनाएँ। म दोस्रो गजल चाहिँ तरन्नुमै प्रस्तुत गर्छु हरिश भाइ। यो गजल मैले अहिलेसम्म कहीँ पढेको छैन।
हस् दाइ, हस्।
यो चाहिँ
ल नयाँ, वाह कस्तो संयोग। ल जाओस् दाइ।
म लय समात्दैछु। चप्पल भएर के भो, जुत्ता भएर के भो, चप्पल भएर के भो, जुत्ता भएर के भो, इच्छै नभए हिँड्ने खुट्टा भएर के भो,
खुट्टा भए क्या बात।
क्या मिठो,
इच्छै नभए हिँड्ने खुट्टा भएर के भो, जल्दैछ दन्दनी त्यो दरबार आज आफ्नै, जल्दैछ दन्दनी त्यो दरबार आज आफ्नै, जल्दैछ दन्दनी त्यो दरबार आज आफ्नै, तापेर अग्नि बस्ने राजा भएर के भो, तापेर अग्नि बस्ने राजा भएर के भो,
कस्तो।
क्या मिठो,
इच्छै नभए हिँड्ने खुट्टा भएर के भो, गन्तव्य पाउमा छ हेर्दैछ ऊ क्षितिजमा, गन्तव्य पाउमा छ हेर्दैछ ऊ क्षितिजमा, गन्तव्य पाउमा छ हेर्दैछौ क्षितिजमा, सामुन्यकै नदेख्ने आँखा भएर के
क्या
क्या बात।
भो, सामुन्यकै नदेख्ने आँखा भएर के भो, इच्छै नभए हिँड्ने खुट्टा भएर के भो, थुनिएर बन्द कोठा भित्रै छ बस्नु आखिर, थुनिएर बन्द कोठा भित्रै छ बस्नु आखिर, थुनिएर बन्द कोठा भित्रै छ बस्नु आखिर, कागजको फुल हरदम ताजा भएर के भो, कागजको फुल हरदम ताजा भएर के भो, इच्छै नभए हिँड्ने खुट्टा भएर के भो।
मिठो, क्या मिठो, क्या मिठो। क्या मिठो।
यसमा मेरा 8-9 वटा शेर छन्, कतिवटासम्म सुनौ है यो गजलको।
हस् हस्, सुनाउनु सुनाउनु दाइ।
मलाई
सुनाउँदैछु।
तोड्नेहरू यो जानुन् ऐना हुमनी एउटा, तोड्नेहरू यो जानुन् ऐना हुमनी एउटा, सगलै मुहार देख्छौ टुक्रा भएर के भो, सगलै मुहार देख्छौ टुक्रा भएर के भो, इच्छै नभए हिँड्ने खुट्टा भएर के भो।
राम्रो राम्रो।
मैले यसको म सबै शेर पढ्दिनँ र अन्तिम शेर मलाई असाध्यै मनपर्ने शेर यसको।
हस्
छन् यादगार किस्सा हर मोडमा घटेका। बासु भाइ, छन् यादगार किस्सा हर मोडमा घटेका, छन् यादगार किस्सा हर मोडमा घटेका, अधुरो यो जिन्दगीको यात्रा भएर के भो, अधुरो यो जिन्दगीको यात्रा भएर के भो, चप्पल भएर के भो, जुत्ता भएर के भो, इच्छै नभए हिँड्ने खुट्टा भएर के भो।
मिठो मिठो।
धन्यवाद, मैले मेरो दुई गजल अहिले वाचन गरेर सकेँ। Thank you.
हस्, धन्यवाद दाइ। प्रिय मनहरू, तपाईँ कहाँदेखि हामीसँग जोडिनु भएको छ? तपाईँलाई कार्यक्रम कस्तो लागिरहेको छ? कृपया जस्ताको त्यस्तै प्रतिक्रिया दिन नबिर्सिनुहोला। यदि अझै हामी दुईवटा चरण अझै बाँकी छ र बासु दाईको त पहिलो चरण पनि आउन बाँकी छ। यदि यहाँ उपस्थित तीनजना गजलकारहरूमध्ये कुनै पनि गजलकारको कुनै गजल तपाईँलाई यदि सुन्न मन लागेको छ भने कृपया त्यो पनि कमेन्ट गरिदिनु होला। हामी त्यो इच्छा पनि हामी पुरा गर्नेछौँ। दिनेले परिभाषा यसरी दिएको छ, दिनेले परिभाषा यसरी दिएको छ, युद्धको अर्को नाम जिन्दगी दिएको छ। दिनेले परिभाषा यसरी दिएको छ, युद्धको अर्को नाम जिन्दगी दिएको छ। यही काठमाडौँ आज काकाकुल बन्यो। शेर सुन्नुहोला। यही काठमाडौँ आज काकाकुल बन्यो, यही काठमाडौँ आज काकाकुल बन्यो, जसलाई धराले सिंह बागमती दिएको छ।
आहा,
गजलकार बासुपुष्प अधिकारीका गजलका शेरहरू बोले मैले। बासु दाईलाई पहिलो चरणका दुईवटा गजल वाचनको निम्ति अनुरोध गरेँ। म धेरै बोलिनँ, किनकि धेरै बोल्यो भने चाहिँ हाम्रा प्रियजनहरूलाई नमिठो खल्लो लाग्न सक्छ कार्यक्रम भन्ने पनि हो। बासु दाई म्युट हुनुभएको छ है हजुर?
सरी, मैले अनम्युट गरेँ, अघि म्युट भएको रहेछु। धेरै धन्यवाद हरिश भाइ। मैले जहिले पनि भन्ने गर्छु, बोल्दाखेरि म समय को एउटा माग राखेर बोल्छु। म 35 सेकेन्ड बोल्छु, त्यसपछि गजल सुनाउँछु। मैले यो कार्यक्रमको ब्यानर को पछाडि सुन्दर खप्तडको पृष्ठभूमि छ।
हुन्छ हुन्छ।
म चितवन नवलपरासीको मान्छे, अहिलेसम्म बुटोल काटेर पश्चिम गएको छैन। यस्तो लाग्दैछ म अहिले त्यही खप्तडको कुनै पाटनमा बसेर गजल सुनाइरहेको छु। सबैभन्दा पहिला हरिश भाइ सुदूरमा बसेर गजलप्रतिको यो अनुशासन, गजल प्रेम, गजलप्रतिको यो लगावलाई मेरो सलाम छ। यो अनुशासन, यो प्रेम, यो लगाव सदैव यस्तै रहोस्। उज्यालोको सत्मार्गमा हिँड्ने तिम्रा पाइलाहरू कहिल्यै पनि नडगमगाउन्, यो मेरो कामना छ। सबैभन्दा पहिला यो कुनै दिन जिन्दगी रहेछ भने सँगै बसेर डोल्पाको दुनैमा बसेर गजल सुन्ने सुनौला, यो मेरो रहर हो।
हस् दाइ, हस् दाइ, मैले यहाँनिर थोरै बोलेँ।
मलाई पनि सँगै लिएर जानुपर्छ है बासु भाइ, त्यतिखेर डोल्पा जाने बेला मलाई पनि
ल ल ल,
डोल्पा मात्रै, डोल्पा भन्दा
एकदम रहर छ
म पनि छु,
नि मलाई रहर छ दाइ, म
डोल्पा।
मैले पनि जोडिने हो।
कार्यक्रममा म बिचमा नबोल्न पर्ने हो, तर बोलिदिएँ है, माफी चाहन्छु, बोलिदिएँ। म एउटा कुरा के भन्छु भने मैले यहाँभन्दा अघिल्ला श्रृङ्खलामा चाहिँ भनेको छैन, यो कार्यक्रम यो अनलाइनमा मात्रै सीमित रहने छैन। प्रिय मनहरू जो हामीलाई सुनिराख्नु भएको छ, हामी यो लकडाउन खुलेपछि कोरोनाको कहर चाहिँ एकदमै शून्यमा झरेपछि बझाङमा एउटा राम्रो कार्यक्रम गर्ने हाम्रो प्रतिज्ञा हो। त्यो कार्यक्रम पनि गर्नेछौँ। यही कार्यक्रममा मैले उद्घोष गरेँ, यो कार्यक्रम गर्नेछौँ।
आहा, कस्तो
हामी
कस्तो राम्रो
राम्रो।
एक हिसाबले हामी तयारीमा गइरहेका छौँ।
कुरा गर्नुभयो।
पछि हामी भनौँ यसलाई फ्रन्टली नदेखिए पनि ब्याकग्राउन्डमा हामी तयारीमै छौँ भनौँ, बाहिरी रूपमा नदेखिए पनि हामी भित्री तयारीमा केही बझाङको साथीहरूसँग चाहिँ कोअर्डिनेसन गरेर हामी यसरी गइरहेका छौँ। यस अर्थमा यो भने दाइ ढिला नगरौँ, अब सिधै गजल वाचनमा जाउँ।
म दुई लाइन सुनाउँछु। यो लाइन सबै प्रेमीहरूको लागि समर्पित छ, त्यसपछि गजल सुनाउँछु। गाजल छोडेर आँखामा टिकुली छोडेर, गाजल छोडेर आँखामा टिकुली छोडेर, मेरै यादहरूको कोसेली बाडुली छोडेर, गाजल छोडेर आँखामा टिकुली छोडेर, मेरै यादहरूको कोसेली बाडुली छोडेर, सिन्दुर बनेर उसको, सिन्दुर बनेर सिउँदो सजाउन मन छ, सिन्दुर बनेर सिउँदो सजाउन मन छ, आए सिन्दुर जस्तै गोधुली छोडेर, आए जसलाई सिन्दुर जस्तै गोधुली छोडेर।
आहा,
यो दुई लाइन म गजल सुनाउँछु। सबैभन्दा पहिला यो गजल मैले सबै सुदूरलाई समर्पित गर्न चाहन्छु। यो मैले अस्ति हामी एउटा ह्यासट्याग गरेर अभियान चलाएको थियौँ, क्वारेन्टाइन गजल इनफ is इनफमा, त्यो गजल सुनाउँछु, त्यसपछि अर्को गजल सुनाउँछु। नुन पुग्दैन सरकार कहिले चामल पुग्दैन, नुन पुग्दैन सरकार कहिले चामल पुग्दैन, तिम्रो समृद्धि बोकेर दूरमा बादल पुग्दैन।
क्या मिठो,
नुन पुग्दैन सरकार कहिले चामल पुग्दैन, तिम्रो समृद्धि बोकेर दूरमा बादल पुग्दैन। पसिना बगाउनेहरू भोका हुँदैनन् भन्नुभयो, पसिना बगाउनेहरू भोका हुँदैनन् भन्नुभयो, पसिना बगाउनेहरू भोका हुँदैनन् भन्नुभयो। हामीले उब्जाउँछौँ हाम्रै घरसम्म फसल पुग्दैन, हामीले उब्जाउँछौँ हाम्रै घरसम्म फसल पुग्दैन।
कस्तो मिठो,
नुन पुग्दैन सरकार कहिले चामल पुग्दैन, तिम्रो समृद्धि वर्षाउन दूरमा बादल पुग्दैन। यही देशमा कतै मदिराको सङ्ग्रहालय बन्यो, यही देशमा कतै मदिराको सङ्ग्रहालय बन्यो, यही देशमा कतै ओखतीको बोतल पुग्दैन, यही देशमा कतै
क्या मिठो, क्या मिठो, क्या मिठो,
क्या मिठो, गजब।
मदिराको, यही देशमा कतै मदिराको सङ्ग्रहालय बन्यो, यही देशमा कतै मदिराको सङ्ग्रहालय बन्यो, यही देशमा कतै ओखतीको बोतल पुग्दैन। नुन पुग्दैन सरकार कहिले चामल पुग्दैन, समृद्धि बोकेर दूरमा बादल पुग्दैन।
क्या मिठो।
ओ सायर, ओ सायर नलेख, ओ सायर दाइ, ओ सायर नलेख जाऊ, ओ सायर जाऊ नलेख राको बालेर उठाऊ, ओ सायर, ओ सायर नलेख जाऊ राको बालेर उठाऊ, ओ सायर नलेख जाऊ राको बालेर उठाऊ।
आहा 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 आहा
मान सत्ताको कानसम्म तिम्रो गजल पुग्दैन, मान सत्ताको
आहा आहा।
मिठो।
कानसम्म तिम्रो गजल पुग्दैन। ओ सायर नलेख, ओ सायर, ओ सायर नलेख जाऊ राको बालेर उठाऊ, ओ सायर नलेख जाऊ राको बालेर उठाऊ, सत्ताको कानसम्म तिम्रो गजल पुग्दैन, सत्ताको कानसम्म तिम्रो गजल पुग्दैन।
एकचोटि फेरि जाओस् दाइ, फेरि।
सुनाए यो पहिलो गजल। म दोस्रो गजल सुनाउँछु।
हस्।
अँध्यारो सहेर मिरमिरे कुरेको काम लाग्छ, अँध्यारो सहेर मिरमिरे कुरेको काम लाग्छ, पर्ख आमा हाम्रो घरमा पनि घाम लाग्छ। अँध्यारो सहेर मिरमिरे कुरेको काम लाग्छ, पर्ख आमा हाम्रो घरमा पनि घाम लाग्छ। उसले देखेको सत्य बोलेको हो मालिक, उसले देखेको सत्य बोलेको हो मालिक, मालिक उसले देखेको सत्य बोलेको हो। थाहा छ उसको मुखमा अब लगाम लाग्छ, थाहा छ उसको मुखमा अब लगाम लाग्छ।
क्या बात,
आऊ तुलसाजी, आऊ आजै एक अङ्गालो पिरती लैजाऊ, आऊ आऊ आजै एक अङ्गालो पिरती लैजाऊ, आऊ आजै एक अङ्गालो पिरती लैजाऊ। के थाहा कुन बेला मुटुमा पूर्ण विराम लाग्छ, के थाहा कुन बेला मुटुमा पूर्ण विराम लाग्छ।
क्या बात, क्या बात,
आऊ आजै एक अङ्गालो पिरती लैजाऊ, के थाहा कुन बेला मुटुमा पूर्ण विराम लाग्छ। वर्षौंदेखि वर्षौंदेखि साँचेको छ उसका यादहरू, वर्षौंदेखि वर्षौंदेखि साँचेको छ उसका यादहरू, वर्षौंदेखि साँचेको छ उसका यादहरू, वर्षौंदेखि साँचेको छ उसका यादहरू। यो गिदी होइन यादहरूको गोदाम लाग्छ, यो गिदी होइन यादहरूको गोदाम लाग्छ।
क्या बात।
अँध्यारो सहेर मिरमिरे कुरेको काम लाग्छ, पर्ख आमा हाम्रो घरमा पनि घाम लाग्छ। गजलको अन्तिम शेरमा छ, गजलको अन्तिम शेर छ। यो सहरले तिम्रो ओठको मुस्कान खोस्यो, यो सहरले तिम्रो ओठको मुस्कान खोस्यो, यो सहरले तिम्रो ओठको मुस्कान खोस्यो। मेरो गाउँमा आऊ यादहरूको, मेरो गाउँमा आऊ खुसीहरूको लाम लाग्छ। यो सहरले तिम्रो
आहा आहा, मिठो।
मिठो मिठो मिठो,
ओठको मुस्कान खोस्यो, मेरो गाउँमा आऊ खुसीहरूको लाम लाग्छ। अँध्यारो सहेर मिरमिरे कुरेको काम लाग्छ, पर्ख आमा हाम्रो घरमा पनि घाम लाग्छ। आऊ आजै एक अङ्गालो पिरती लैजाऊ, के थाहा कुन बेला मुटुमा पूर्ण विराम लाग्छ। धन्यवाद। मैले सकाएँ दुईटा गजल।
क्या मिठो, क्या मिठो, बहुत मिठो, सुन्दर। धन्यवाद यहाँलाई हार्दिक। प्रिय मनहरू, तपाईँ हामीसँग कहाँदेखि जोडिनु भएको छ र कार्यक्रम कस्तो लागिरहेको छ, कृपया जस्ताको त्यस्तै प्रतिक्रिया दिनुहोला। हामी अनलाइन गजल रस कार्यक्रमको 17औं श्रृङ्खलामा छौँ। यो श्रृङ्खला प्रवास विशेष छ। प्रवासमा रहने तपाईँहरू सम्पूर्णमा यो श्रृङ्खलालाई समर्पित गरेको छु। हामी दोस्रो चरणमा प्रवेश गऱ्यौँ। तुलसा दिदी, तपाईँको पालो आयो, फेरि जन्मदिन विशेष मान्छेको पालो आएको छ।
हजुर।
ल।
कस्तो गजब, कति रमाइलो होइन? जन्मदिन जन्मदिन हरेक चरण आउँछ अनि फेरि जन्मदिनको शुभकामना आउँछ, हरेक वर्ष आउँछ, फेरि जन्मदिन आउँछ, कति रमाइलो। एकदमै धेरै खुसी लागेको छ तपाईँहरूसँग जोडिन पाइरहेकी छु। फेरि पनि गजल रस हरिश भाइ, गजल रसका सम्पूर्ण सम्पूर्ण श्रोता दर्शकहरू र हामीसँग अहिले मसँगै सहभागी दुवैजना मेरा आत्मीय मनहरूलाई फेरि पनि म हृदयदेखि धन्यवाद दिन चाहन्छु। चरणको दोस्रो गजल यसरी सुरु हुन्छ। डर लाग्ने जिन्दगीको भर के होला, डर लाग्ने जिन्दगीको भर के होला। नृपेश दाई, डर लाग्ने जिन्दगीको भर के होला, म छु छैन कसैलाई खबर के होला। डर लाग्ने जिन्दगीको भर के होला, म छु छैन कसैलाई खबर के होला। छोरीको लागि यहाँ छाउगोठ बनेछ, छोरीको लागि यहाँ छाउगोठ बनेछ, छोरीको लागि यहाँ छाउगोठ बनेछ, छोरीको लागि यहाँ छाउगोठ बनेछ। यो भन्दा अर्को ठुलो कहर के होला, यो भन्दा अर्को ठुलो कहर के होला। डर लाग्ने जिन्दगीको भर के होला, म छु छैन कसैलाई खबर के होला। छोराले घर छाड्दा आमा मलिन देखिन्छन्, छोराले घर छोड्दा आमा मलिन देखिन्छन्।
के प्राविधिक समस्या है के हो?
दुःख हुन्छ नि आफूले जन्माएर हुर्काएको छोरो, होइन?
सेर्दा सुन्न आतुर भइसक्यो म।
छोराले घर छोड्दा आमा मलिन देखिन्छिन्, छोराले घर छाड्दा आमा मलिन देखिन्छिन्, छोराले घर छोड्दा आमा मलिन देखिन्छिन्। आमा जस्तो गाउँ जस्तो सहर के होला, आमा जस्तो गाउँ जस्तो सहर के होला, डर लाग्ने जिन्दगीको भर के होला, म छु छैन कसैलाई खबर के होला।
क्या मिठो, क्या मिठो, क्या मिठो।
छोरीको लागि यहाँ छाउगोठ बनेछ। ओहो, कति कति पीडादायी कुरा छ यो। छोरीको लागि यहाँ छाउगोठ बनेछ, यो भन्दा ठुलो अर्को कहर के होला, यो भन्दा ठुलो अर्को कहर के होला, डर लाग्ने जिन्दगीको भर के होला। म गजलको अन्तिम शेरमा छु। सधैँ मुस्कुराउने फुल उदास देखिन्छ, सधैँ मुस्कुराउने फुल उदास देखिन्छ, सधैँ मुस्कुराउने फुल उदास देखिन्छ। जान्न खोजिरहेछु यसको असर के होला, जान्न खोजिरहेछु यसको असर के होला, जान्न खोजिरहेछु यसको असर के होला, डर लाग्ने जिन्दगीको भर के होला।
हट।
हरिश भाइ, म छु छैन कसैलाई खबर के होला, म छु छैन कसैलाई खबर के होला। धन्यवाद। म दोस्रो चरणको दोस्रो गजलतर्फ लागे।
हस्।
बञ्चरोले रुखलाई अत्याचार गरेको हो, यसमा शङ्का छैन। बञ्चरोले रुखलाई अत्याचार गरेको हो, बञ्चरोले रुखलाई अत्याचार गरेको हो, उसले जित्नकै लागि प्रहार गरेको हो।
क्या मिठो, क्या मिठो।
बञ्चरोले रुखलाई अत्याचार गरेको हो, उसले जित्नकै लागि प्रहार गरेको हो। ठुलीलाई बेचिएकोमा पनि गुनासो छैन, ठुलीलाई बेचिएकोमा पनि गुनासो छैन, ठुलीलाई बेचिएकोमा पनि गुनासो छैन, ठुलीलाई बेचिएकोमा पनि गुनासो छैन। आफ्नाले बेचे अरूले उद्धार गरेको हो, आफ्नाले बेचे अरूले उद्धार गरेको हो। बञ्चरोले रुखलाई अत्याचार गरेको हो। परदेशबाट छोराले आमाको खबर सोध्यो। आहा, परदेशबाट छोराले आमाको खबर सोध्यो, परदेशबाट छोराले आमाको खबर सोध्यो। खुसीको खबर हो भुल सुधार गरेको हो, खुसीको खबर हो भुल सुधार गरेको हो। बञ्चरोले रुखलाई अत्याचार गरेको हो। म गजलको अन्तिम शेरमा छु। समयलाई कुर्दा कुर्दै बुढो भइएछ, समयलाई कुर्दा कुर्दै बुढो भइएछ, समयलाई कुर्दा कुर्दै बुढो भइएछ। जवानीमा पौडेर यो नदी पार गरेको हो, जवानीमा पौडेरै यो नदी पार गरेको हो, जवानीमा पौडेरै यो नदी पार गरेको हो।
हट।
समयलाई कुर्दा कुर्दै बुढो भइएछ, समयलाई कुर्दा कुर्दै बुढो भइएछ, समयलाई कुर्दा कुर्दै बुढो भइएछ।
यो सेट फेरि जाओस् दिदी, एकपटक फेरि जाओस्।
जवानीमा पौडेरै यो नदी पार गरेको हो, जवानीमा पौडेरै यो नदी पार गरेको हो। बञ्चरोले रुखलाई अत्याचार गरेको हो, उसले जित्नकै लागि प्रहार गरेको हो। धन्यवाद।
क्या मिठो, क्या मिठो। हामी अनलाइन गजल रस कार्यक्रमको 17औं श्रृङ्खलामा छौँ। यो श्रृङ्खला तपाईँलाई कस्तो लागिरहेको छ? यो श्रृङ्खला प्रवास विशेष श्रृङ्खला रहेको छ। हामीसँग हुनुहुन्छ गजलकार तुल्सा पान्डे अस्ट्रेलियादेखि, त्यसै गरी गजलकार नृपेश उप्रेती बेलायतदेखि र गजलकार बासुपुष्प अधिकारी अमेरिकादेखि हामीसँग हुनुहुन्छ। अर्थात् तपाईँहरू सबैसँग हुनुहुन्छ। कार्यक्रम तपाईँलाई कस्तो लागिरहेको छ जस्ताको त्यस्तै प्रतिक्रिया दिनुहोला र तपाईँलाई कार्यक्रम मन परेको छ भने सेयर गरिदिनुहोला र साथीहरूलाई पनि हेर्न र सुन्न भनिदिनुहोला। दाइ, हामी के छ अब तरन्नुममा चट्ट गुनगुनाउने हो कि अब? नृपेश दाईको पालो आएको छ दोस्रो चरणको।
अब तिमीले तरन्नुमै भन्यौ, म तरन्नुममा नै गर्छु। एउटा यो मलाई पछिल्लो समय आफूले लेखेको गजलहरूमा असाध्यै मन परेको गजल है।
हजुर हजुर,
अलि मलाई खुलेर गाउनुपर्छ यसमा चाहिँ यो छ।
एकदम खुल्न पनि पर्छ।
जाओस् दाइ जाओस्, हामी अर्को छौँ।
त्यो ट्र्याकको किन खोल्नु दाइ?
मन्जर छ एउटै हो, दावा फरक फरक छन्। मन्जर छ एउटै हो, दावा फरक फरक छन्।
दावा फरक फरक छन्। मन्जर भनेको दृश्य। हेर्ने हेर्ने यहाँ सबैका आँखा फरक फरक छन्।
आहा, मिठो।
हेर्ने यहाँ सबैका आँखा फरक फरक छन्। गीता कुरान वेद या येशूको किताब। यो मेरो लयमा नआउने भनेर मैले बाइबल राख्न सकिनँ, त्यही भएर येशूको किताब राखेको छु। गीता कुरान वेद या येशूको किताब, या येशूको किताब, आखिर उही हो दर्शन, गाता फरक फरक छन्।
वाह।
मिठो, क्या बात।
आखिर उही हो दर्शन, गाता फरक फरक छन्। हेर्ने यहाँ सबैका आँखा फरक फरक छन्। जीवन जहर हो बुझ्नु, अमृत यो झन हो बुझ्नु। जीवन जहर हो बुझ्नु, अमृत यो झन हो बुझ्नु, अमृत यो झन हो बुझ्नु। सोची पिउ तिमीले प्याला फरक फरक छन्।
क्या मिठो।
सोची पिउ तिमीले प्याला फरक फरक छन्। हेर्ने यहाँ सबैका आँखा फरक फरक छन्। यो दुनियाँ, यो अबको शेर चाहिँ म यो दुनियाँलाई समर्पित गर्न चाहन्छु। आज हामी जात धर्म यो सामरिक रूपमा होस् अथवा अर्थको लागि होस् लडिरहेका छौँ। यो ती सबै मनहरूलाई म यो शेर समर्पित गर्न चाहन्छु। भो छैन राख्नु बैरी हामी दुईको बिचमा। जहिले पनि युद्धको कालो बादल मडराइरहेको छ दुनियाँमा। हिजो एउटा न्युज हेर्दै थिएँ कि अमेरिकाको नौसेना चाइनिज सागरभित्र घुसिसकेका छ भन्थ्यो, त्यो आफ्नो कब्जामा लिनलाई। मैले यसैमा यसको मिल्न आउँछ। भो छैन राख्नु बैरी हामी दुईको बिचमा, भो छैन राख्नु बैरी हामी दुईको बिचमा, हामी दुईको बिचमा। तिम्रो र मेरो नाम खाना फरक फरक छन्।
आहा,
तिम्रो र मेरो नाम खाना फरक फरक छन्।
मिठो,
हेर्ने यहाँ सबैका आँखा फरक फरक छन्। धस्दैछ खुब खरानी अर्को नयाँ जोगीले, धस्दैछ खुब खरानी अर्को नयाँ जोगीले, अर्को नयाँ जोगीले। देशै हो लुट्ने ध्येय नारा फरक फरक छन्।
मिठो, मिठो, मिठो।
देशै हो लुट्ने ध्येय नारा फरक फरक छन्। मन्जर छ एउटै हो दावा फरक फरक छन्। हेर्ने यहाँ सबैका आँखा फरक फरक छन्। मैले मेरो एउटा सुनाएँ।
अब म दोस्रो अब नरोकिकन सुनाउँछु, तर त्योभन्दा अगाडि यो भन्न चाहन्छु कि वास्तवमा म पनि बासु भाइको जस्तै बुटवलबाट पर नागेको छैन, उताबाट हेटौँडाबाट उता नागेको छैन, तर त्यहाँ देश छोडेर धेरै पश्चिम पुग्यो, तर आफ्नै देशको पश्चिम पुग्न सकेको छैन। आज यो गजल रससँग जोडिन पाउँदा केही हदसम्म भए पनि त्यो कमी पूर्ति भएको छ, तर घुम्नु छ, आउनु छ, बजाउँ।
आभारी दाइ, आभारी, आभार छ, आभार छ हजुरहरूप्रति।
अब म यो पनि तरन्नुमै सुनौ होइन त हरिश भाइ, कि अर्को वाचन गरौँ कि तरन्नुमा सुनौ?
हुन्छ हुन्छ हुन्छ, होइन वाचन गर्ने छन् क्या र, अब गाउने पनि ठिक ठिकै हुन्छ क्या, ट्याक्कै ब्यालेन्स गरेर हुन्छ त्यसले।
हजुर मैले बोले सुन्ने छ?
एकदम
एकदम राम्रो छ दाइ।
ल होइन, त्यो एउटा फोन आयो, मैले काट्नुपर्ने बाध्यता भएर क्या। नभुल्नु कदापि सदा याद राख्नु, बासु भाइ, नभुल्नु कदापि सदा याद राख्नु, गगन छुनु पहिले धरा याद राख्नु, गगन छुनु पहिले धरा याद राख्नु, निभाएर मेरो उज्यालो खुसी छौ, निभाएर मेरो उज्यालो खुसी छौ, छ नभमा झै चन्द्रमा याद राख्नु, छ नभमा झै चन्द्रमा याद राख्नु, गगन छुनु पहिले धरा याद राख्नु,
आहा, क्या बात।
मिठो मिठो,
दुखाएर घाउ तुल्सा बहिनी, दुखाएर घाउ
हजुर दाइ सुन्दैछु।
नबन्नु खुसी भो, दुखाएर घाउ नबन्नु खुसी भो, मलाई छ यसैमा मजा याद राख्नु,
क्या मिठो, क्या मिठो।
क्या बात।
यो फेरि जानुहोस् भाइ।
मजा याद राख्नु, गगन छुनु पहिले जरा याद राख, धर गगन छुनु पहिले धरा याद राख्नु, उता टाल्न थाले यता प्वाल पर्छ, उता टाल्न थाले यता प्वाल पर्छ, दुखी जिन्दगी छ कता याद राख्नु,
क्या मिठो, क्या मिठो,
क्या मिठो,
जिन्दगी छ कता याद राख्नु, गगन चुम्नु पहिले धरा याद राख्नु, नबोल्नु मिठो बे सुरायो नगरमा। हरिश भाइ, नबोल्नु मिठो बेसुरा यो नगरमा, नबोल्नु मिठो बेसुरा यो नगरमा, बोले रेटिने छ गला याद राख्नु, बोले रेटिने छ गला याद राख्नु, गगन छुनु पहिले जरा याद धरा याद राख्नु, नसोध्नु छ कुन अस्त्र मुटु छेदन, नसोध्नु छ कुन अस्त्र मुटु गर्न छेदन, नसोध्नु छ कुन अस्त्र।
क्या मिठो, क्या मिठो, आहा, क्या मिठो।
बासु भाइ, नसोध्नु छ कुन अस्त्र मुटु गर्न छेदन, नसोध्नु छ कुन अस्त्र मुटु गर्न छेदन, कसैको तिमी मौनता याद राख्नु, कसैको तिमी
हजुर दाइ।
क्या बात।
मौनता याद राख्नु, नभुल्नु कदापि सदा याद राख्नु, गगन छुनु पहिले धरा याद राख्नु, गगन छुनु पहिले धरा। धन्यवाद।
एकदम धन्यवाद दाइ, हार्दिक धन्यवाद, हार्दिक धन्यवाद व्यक्त गर्न चाहे दाइ हजुरलाई।
मैले मेरो दुईटा गजल सुनाइसकेँ।
हामी अनलाइन गजल रस कार्यक्रमको 17औं श्रृङ्खलामा छौँ। यो श्रृङ्खला तपाईँ कहाँदेखि सुन्दै हुनुहुन्छ कृपया प्रतिक्रिया दिनुहोला। तपाईँलाई कार्यक्रम कस्तो लागिरहेको छ? हामी कार्यक्रमको दोस्रो चरणमा छौँ। बासु दाई, हामी ढिला नगरौँ, म ढिला गर्ने पक्षमा कदापि पनि छैन।
हस्,
हाम्रा प्रियजनहरूलाई चाहिँ कति पनि बोर नहोस् भन्ने चाहन्छु। तपाईँका गजल तपाईँकै मुखबाट सुनौँ। दुईवटा गजल दोस्रो चरणका।
म पहिलो गजल वाचन गर्छु, दोस्रो गजल गुनगुनाउँछु। नृपेश दाइले वातावरणै बडा मजाको बनाइदिनु भयो
क्या मिठो, क्या मिठो। यहाँ भनेका पनि थिए गुनगुनाउनु पर्छ भनेर केही म्यासेज पनि आएको थिए। ल अब गुनगुनाउन पनि पाइने हो।
है। पहिलो गजल वाचन गर्छु। यो चाहिँ एकदमै नयाँ गजल हो। भाग्य हातमा धारिलो पत्थर बोकेर आयो, भाग्य हातमा धारिलो पत्थर बोकेर आयो, जिन्दगी फेरि नाङ्गो खप्पर बोकेर आयो। भाग्य हातमा धारिलो पत्थर बोकेर आयो, जिन्दगी फेरि नाङ्गो खप्पर बोकेर आयो। वर्षौँ पछि, यसमा दुईवटा मतला छन्, वर्षौँ पछि उही कातिल नजर बोकेर आयो, वर्षौँ पछि उही कातिल नजर बोकेर आयो, म घाइते छु यहाँ साथी जहर बोकेर आयो, म घाइते छु यहाँ साथी जहर बोकेर आयो। ए फुल तुलसाजी, ए फुल कसरी जोगाउँछौ तिमीले जवानी, ए फुल, ए फुल, ए फुल कसरी जोगाउँछौ तिमीले जवानी, एक लोभी भमरा प्यासी अधर बोकेर आयो, एक लोभी
क्या मिठो, क्या मिठो।
ओहो ओहो,
भमरा प्यासी अधर बोकेर आयो, जिन्दगी फेरि नाङ्गो खप्पर बोकेर आयो। जुन हातले नङ्ग्यायो र मिल्क्यायो चोकमा, जुन हातले नङ्ग्यायो र मिल्कायो चोकमा, जुन हातले नङ्ग्यायो र मिल्क्यायो चोकमा, भिडबाट त्यही हात च्यादर बोकेर आयो, भिडबाट
क्या मिठो, क्या मिठो।
मिठो, क्या बात,
त्यही हात च्यादर बोकेर आयो, जिन्दगी फेरि नाङ्गो खप्पर बोकेर आयो। अन्तिम शेरमा छु। गला सुकेरै मर्यो भोलिको एउटा आशा, गला सुकेरै मर्यो भोलिको एउटा आशा, गला सुकेरै मर्यो भोलिको एउटा आशा, सपना मलाम भरिएको हत्तर बोकेर आयो। गला सुकेरै मर्यो
क्या मिठो।
क्या बात।
भोलिको एउटा आशा, गला सुकेरै मर्यो भोलिको एउटा आशा, सपना मलाम भरिएको हत्तर बोकेर आयो, भाग्य हातमा धारिलो पत्थर बोकेर आयो, जिन्दगी फेरि नाङ्गो खप्पर बोकेर आयो। यो पहिलो गजल सुनाए। दोस्रो गजल म गुनगुनाउने कोसिस गर्छु।
हस् हस्
म 7 सेकेन्ड जति यसको त्यो लय सम्झिनुपर्छ। म मनमा नै पहिला गुनगुनाउँछु 7 सेकेन्ड, त्यसपछि सुनाउँछु।
हस् हस्
10 सेकेन्ड पनि दिन सक्नुहुन्छ है। दियौँ 3 सेकेन्ड तपाईँलाई।
तपाईँ बोल्नुभयो भने म त्यो 7 सेकेन्ड ममा लागु हुँदैन।
कहिलेकाहीँ लयको समस्या त्यही छ क्या।
ओके, यो गजल मैले लेखेको गजलहरू जुनसुकै मेरो लेखेको अहिलेसम्मका अक्षरहरूमा मेरो हृदयको सबैभन्दा नजिकको अक्षर यही हो। एउटा विशेष कालखण्डमा लेखेको गजल हो यो। केही साथीहरूलाई थाहा छ। यो गजल लेखिसकेपछि मैले मेरो जिन्दगी चिनेको। यो गजल मैले एक दुई ठाउँमा सुनाएको छु, साथीहरूलाई थाहा छ, तर म यही गजल सुनाउँछु।
हस् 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 जाओस्।
छ याद, छ याद हजुरकै, चाह हजुरकै, छ याद हजुरकै, चाह हजुरकै, लाग्दछ माया अथाह हजुरकै, अथाह हजुरकै, छ याद हजुरकै, चाह हजुरकै, लाग्दछ माया अथाह हजुरकै, अथाह हजुरकै। बरु मै मरु यो मुटु रोकियो बरु मै मरौँ, यो मुटु रोकियो बरु मै मरौँ, यो मुटु रोकियो। छ केवल मलाई परवाह हजुरकै, छ
क्या बात,
मिठो मिठो,
केवल मलाई परवाह हजुरकै, लाग्दछ माया अथाह हजुरकै, अथाह हजुरकै। शैतानका प्रहार सब मै सहुला, शैतानका प्रहार सब मै सहुला, शैतानको प्रहार सब मै सहुला, शैतानको प्रहार सब मै सहुला। यी देव हजुरकै, अल्लाह हजुरकै, यी
क्या मिठो, क्या मिठो,
क्या मिठो,
देव
कस्तो मिठो,
शैतानका प्रहार सब मै सहुला, शैतानको प्रहार सब मै सहुला। यी देव हजुरकै, अल्लाह हजुरकै, छ याद हजुरकै, चाह हजुरकै, लाग्दछ माया अथाह हजुरकै, अथाह हजुरकै। सबै डाहा गर्छन् चाँदनी हेरेर, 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 चाँदनीले गर्दो हो डाहा हजुरकै,
क्या मिठो, क्या मिठो, क्या मिठो।
आहा आहा,
चाँदनीले गर्दो हो डाहा हजुरकै, छ याद हजुरकै, चाह हजुरकै, लाग्दछ माया अथाह हजुरकै, छ केवल मलाई परवाह हजुरकै, बरु मै मरौँ यो मुटु रोकियोस्, छ केवल मलाई परवाह हजुरकै, छ डाहा हजुरकै। धेरै धन्यवाद, यो सकाएँ।
धन्यवाद, धन्यवाद।
मिठो।
हामी अनलाइन गजल रस कार्यक्रमको 17औं श्रृङ्खलामा छौँ। यो श्रृङ्खला तपाईँ कहाँदेखि हेर्दै हुनुहुन्छ र कार्यक्रम कस्तो लागिरहेको छ, कृपया प्रतिक्रिया दिनुहोला। यतिखेर म कमेन्ट सरसर्ती हेरिरहेको थिएँ। देवेन्द्र राज उपाध्याय अस्कल क्याम्पसका, अमृत साइन्स क्याम्पसका प्राध्यापक हुनुहुन्छ। उहाँ निरन्तर यो कार्यक्रम हुनुपर्छ, बझाङमा राम्रो कार्यक्रम गर भाइ, हाम्रो तर्फबाट सहयोग हुन्छ भनेर काठमाडौँबाट भन्नु पनि हुन्छ र यसको अर्थमा पनि म यसलाई बहुत मिनिङ राख्छु। उहाँलाई हेरिरहनु भएको छ। दाइ तपाईँप्रति मेरो सम्मान छ, हजुरहरूको साथ सहयोग मलाई सदाभर रहिरहोस्। त्यसै गरी कमलकान्त जोशी दाई पनि हेर्दै हुनुहुन्छ, उहाँ सर्वोच्च अदालतको न्यायाधीश हुनुहुन्छ। उहाँले पनि यो कार्यक्रमलाई चाहिँ हेरिराख्नु भएको छ, निहालिराख्नु भएको छ। दाई हजुरप्रति पनि मेरो सम्मान छ, बझाङमा कार्यक्रम गर्छौँ र यहाँको साथ सहयोग चाहिन्छ है दाई। मैले कार्यक्रमबाट हजुरको नाम बोल्दै सहयोगको अपेक्षा पनि राखेको छु। उहाँले पनि बेला बेलामा सहयोग गरिराख्नुहुन्छ। यस अर्थमा पनि उहाँहरू यद्यपि यो फिल्डमा हुनुहुन्न, साहित्यको फिल्डमा नभएर पनि यति राम्रो सहयोग गरिराख्नुहुन्छ, यसरी सम्झिदिनुहुन्छ, कार्यक्रम हेरिदिनुहुन्छ। त्यस अर्थमा पनि म उहाँहरूप्रति सम्मान व्यक्त गर्न चाहन्छु। प्रिय मनहरू, तपाईँ आजको कार्यक्रम कहाँदेखि हेरिराख्नु भएको छ, कार्यक्रम कस्तो लागिरहेको छ, कृपया प्रतिक्रिया दिनुहोला। हामी अनलाइन गजल रस कार्यक्रमको 17औं श्रृङ्खलामा छौँ। यो श्रृङ्खला तपाईँलाई कस्तो लागिरहेको छ, मैले पुनः प्रश्न गरेँ र तपाईँ कहाँदेखि हेर्दै हुनुहुन्छ प्रश्न गरेँ। लगभग हामीलाई 270-66 जनाले सेयर गरेका छन्, 560 भन्दा माथि हाम्रो कमेन्ट छन्। बहुत राम्रो आज प्रतिक्रिया पनि राम्रो राम्रो प्रतिक्रिया आइरहेको छ। दिदी हामी ढिला गर्दैनौँ, तेस्रो चरणमा वाचनको निम्ति गएँ, म धेरै बोलेँ कि क्या हो?
मैले अब एउटै वाचन गर्नुपर्ने हो कि के छ?
अब एउटै गरौँ न, एउटै हो कार्यक्रमको फर्मेट अनुसार एउटै हो।
हैन? हो, एउटै हो,
साथ चाहिँ हामीसँग निरन्तर साथमा छन्, अन्तिममा थपे पनि थपौँला, के भन्नुहुन्छ? जाओस् जाओस् भन्छन् भने फेरि थपौँला, नत्र ठिक छ अहिले एकको निम्ति एउटै।
थपौँला, ठिक छ। फेरि थपौँला, हुन्छ हुन्छ। अब गजलको तेस्रो चरण सम्भवतः फेरि नथपियो भने यो अन्तिम हुन सक्छ। मैले गजल र मैले आफूले एकदम गजल भन्ने बित्तिकै मैले सम्झिनु पर्ने, मैले छुटाउनै नहुने, मैले बिर्सिनै नहुने एउटा नाम हो बाबु त्रिपाठी। उहाँलाई म हृदयदेखि एकदमै धेरै धन्यवाद नमन गर्न चाहन्छु। र फेरि पनि हरिश भाइलाई यति दूर दराजबाट हामीलाई यसरी जोड्नु भएको छ, हामी प्रवासमा बसेकाहरूलाई एक बनाइदिनु भएको छ। आज नेपालमै बसेर त्यही बझाङको कुनामा बसेर कार्यक्रम गरे जस्तो आभास मलाई पनि भइरहेछ। यसको लागि पनि तपाईँलाई विशेष गरी धन्यवाद। तपाईँहरूको सम्पूर्ण टिमलाई, यद्यपि तपाईँले एक्लै यो गर्न सक्नु भएन होला, तपाईँसँग जतिजना जोडिनु भएको छ यो कार्यक्रम सफल बनाउनको लागि सम्पूर्णलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। हामीलाई अनलाइनमा हेरेर जतिजनाले साथ दिनुभएको छ, हामीलाई सेयर गरेर सबैप्रति म फेरि पनि नमन गर्न चाहन्छु, सबैजनालाई धन्यवाद दिन चाहन्छु। म तेस्रो चरणको सम्भवतः अन्तिम गजल हुन सक्छ यो। मेरो गजल यसरी सुरु हुन्छ। तिमी महलको झुपडीको पनि बास मसँग छैन। नृपेश दाई, तिमी महलको झुपडीको पनि बास मसँग छैन, तिमी महलको झुपडीको पनि बास मसँग छैन, मझेरी खनेर आँगन पुरेको इतिहास मसँग छैन।
हजुर। आहा आहा आहा
क्या मिठो सुन्दर उठान।
तिमी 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 महलको झुपडीको पनि बास मसँग छैन, तिमी महलको झुपडीको पनि बास मसँग छैन, मझेरी खनेर आँगन पुरेको इतिहास मसँग छैन, मझेरी खनेर आँगन पुरेको इतिहास मसँग छैन। चराहरू पखेटा हालेर उडिरहन्छन् हरदम, चराहरू पखेटा हालेर उडिरहन्छन् हरदम, चराहरू पखेटा हालेर उडिरहन्छन् हरदम। म हिँडु जमिन छैन, उडु आकाश मसँग छैन, म हिँडु जमिन छैन, उडु आकाश मसँग छैन, तिमी महलको झुपडीको पनि बास मसँग छैन। ऐना अगाडि सँगै रुने सँगै हाँस्ने मान्छे थियो बासु, ऐना अगाडि सँगै रुने सँगै हाँस्ने मान्छे थियो, ऐना अगाडि सँगै रुने सँगै हाँस्ने मान्छे थियो। त्यो मान्छेलाई अब भेट्छु विश्वास मसँग छैन, त्यो मान्छेलाई अब भेट्छु विश्वास मसँग छैन।
आहा आहा।
ऐना अगाडि सँगै रुने सँगै हाँस्ने मान्छे थियो, त्यो मान्छेलाई अब भेट्छु विश्वास मसँग छैन, तिमी महलको झुपडीको पनि बास मसँग छैन, मझेरी खनेर आँगन पुरेको इतिहास मसँग छैन। म गजलको अन्तिम शेरमा छु। सम्भवतः यो शेरले तपाईँ सबैजनाको मन छुन सक्छ, मेरो मन छोएको शेर हो यो। तिम्रा नजरहरूले नै मलाई नशा दिइरहेका छन्। सम्भवतः यो गजल केटा मान्छेले केटी मान्छेलाई भन्नुपर्ने हो है, यहाँ उल्टो भइरहेछ। यहाँ उल्टो भइरहेछ।
केटीको नजर केटीलाई लाग्छ।
तिम्रा नजरहरूले नै मलाई नशा दिइरहेका छन् बासु, तिम्रा नजरहरूले नै मलाई नसा दिइरहेका छन्, तिम्रा नजरहरूले नै मलाई नसा दिइरहेका छन्। म आज भट्टीमा छैन, मदिराको गिलास मसँग छैन। म आज भट्टीमा छैन, मदिराको गिलास मसँग छैन।
वाह,
तिम्रा नजरहरूले नै मलाई नसा दिइरहेका छन्, तिम्रा नजरहरूले नै मलाई नसा दिइरहेका छन्।
फेरि गाँसिएछ।
म आज भट्टीमा छैन, मदिराको गिलास मसँग छैन। म आज भट्टीमा छैन, मदिराको गिलास मसँग छैन। तिमी महलको झुपडीको पनि बास मसँग छैन, तिमी महलको झुपडीको पनि बास मसँग छैन। मजेरी खनेर आँगन पुरेको इतिहास मसँग छैन। हस्, धन्यवाद।
क्या मिठो, क्या मिठो, क्या मिठो, बहुत मिठो। हामी अनलाइन गजल रस कार्यक्रमको 17औं श्रृङ्खलामा छौँ। यो श्रृङ्खला मैले सुदूरको दूर बझाङको चैनपुरदेखि सञ्चालन गरिरहेको छु। प्रिय मनहरू, तपाईँ कहाँदेखि कार्यक्रममा जोडिनु भएको छ पुनः कमेन्ट गरिदिनु होला। कार्यक्रम कस्तो लागिरहेको छ त्यो पनि कमेन्ट गरिदिनु होला। म धेरै बोलिनँ। दाइहरूले अघि भन्नुभएको थियो खप्तडको, मैले बझाङबाट कार्यक्रम गर्दैछु भन्ने एउटा पहिचान पनि होस् भन्ने हेतुले नै पहिला चाहिँ कार्यक्रमको ब्यानरको बारेमा म छोटो मात्र बोल्छु। यो चाहिँ म अरू नै थियो, ब्यानरको ब्याकग्राउन्ड अरू थियो, सबै कुरा भिन्न थियो। पछि चाहिँ लाग्यो मैले बझाङदेखि कार्यक्रम गर्दा गर्दा के पहिचान पनि जाओस् है भन्ने लाग्यो र मैले धरतीको भूस्वर्ग खप्तडलाई ब्याकग्राउन्डमा राखेर बनाएर यो जसरी यो चाहिँ भनौँ न पोस्टर अर्थात् ब्यानर मैले बनाएको, तपाईँहरूलाई मन परेको छ। प्रिय मनहरू, तपाईँलाई पनि मन परेको छ भने आउनुहोस्, हामी कुनै दिन त्यही खप्तडमा बसेर कार्यक्रम गर्ने जमर्को गरौँ। तपाईँ हाम्रो सबैको साथ सहयोगले त्यो सम्भव पनि छ, त्यो असम्भव केही पनि छैन। दाइ हामी ढिला गर्दैनौँ। नृपेश दाइ हजुर कहाँ गएँ मैले, हजुरको पालो आयो अन्तिम।
हजुर, अन्तिम गजल म यो तरन्नुमै प्रस्तुत गर्छु। अब त्यहाँ मैले अघि धेरै प्रतिक्रियाहरू पढ्ने, अर्को फोनबाट प्रतिक्रियाहरू हेर्ने मौका पाएको थिएँ। सम्पूर्ण यहाँहरूको मिठो प्रतिक्रियाको लागि म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। मैले सम्झिन पर्ने धेरै नामहरू छन्, तर समय अभावको कारणले गर्दाखेरि म उहाँहरूलाई मनदेखि नै सम्झन्छु र मनदेखि नै नमन गर्न चाहन्छु। र यो एउटा मलाई मन परेको पछिल्लो समयको एउटा गजल हो। सुन्या छ होइन साउन्ड?
सुनिया छ दाइ।
एकदम राम्रो छ दाइ।
छुरा साथ बोकेर आए कसैले, तुल्साजी, छुरा साथ बोकेर आए कसैले, मिठो हुन्छ पीडा दुखाए कसैले, मिठो हुन्छ
हजुर, क्या बात,
वाह,
पीडा दुखाए कसैले।
दुखाइ,
मैले तुल्साजीको गाजलमा आँखामा गाजल देखिरहेको छु। यो शेर तपाईँलाई राम्रो अर्थमा समर्पित गर्न चाहन्छु है।
धन्यवाद।
थियो चाह बस्ने सधैँ भित्र दिलमा, थियो चाह बस्ने सधैँ भित्र दिलमा, बनाएर गाजल बगाए कसैले, बनाएर गाजल बगाए कसैले, थियो चाह बस्ने सधैँ भित्र दिलमा, थियो चाह बस्ने सधैँ भित्र दिलमा, बनाएर गाजल बगाए कसैले, बनाएर
क्या बात, क्या बात दाइ, अझै एकपटक जाओस् यो। क्या बात,
क्या मिठो, क्या मिठो, सुन्दर,
गाजल बगाए कसैले। मलाई अलिकति यो क्र्याक आयो, मैले चिया मात्रै खाएँ म, सरी। छहल्ला बढेको खरानीको भाउ, बासु भाइ, छहल्ला बढेको खरानीको भाउ, यहाँ घरमा लगाए
हजुर दाइ,
क्या बात,
कसैले, यहाँ घरमा लगाए कसैले, मिठो हुन्छ पीडा दुखाए
क्या मिठो, क्या मिठो,
दुखाइ।
कसैले।
क्या मिठो,
अझै साख मेरो मसँगै छ बाँकी, मेरो कन्फिडेन्स साख, अझै साख मेरो मसँगै छ बाँकी, लडाएर के खोइ पाए कसैले,
क्या मिठो, क्या मिठो।
क्या मिठो, गजब।
लडाएर के खोइ पाए कसैले, मिठो हुन्छ पीडा दुखाए कसैले,
दुखाए कसैले।
कुदेको छ छाम्दै नछामी पछाडि, कुदेको छ छाम्दै नछामी पछाडि, लग्यो कान भन्दा पत्याए कसैले, लग्यो कान भन्दा पत्याए कसैले, मिठो हुन्छ पीडा दुखाए कसैले।
ओहो, क्या बात। दुखाए कसैले।
यो मक्ता मेरो दिलको, यो मक्ता ममा कसै कसै र ममा लागु हुने छ। यो मक्ता मलाई असाध्यै मनपर्छ।
जाओस् जाओस्।
तिमीले गुमायौ यो तिम्रै हो घाटा। भाइ तुलसाजी र हरिश भाइ, यो मलाई मनपर्ने शेर छ।
हजुर।
मलाई पनि मन पर्यो भाइ।
तिमीले गुमायौ यो तिम्रै हो घाटा, तिमीले गुमायौ यो तिम्रै हो घाटा, मलाई त आफ्नो बनाए कसैले, मलाई त आफ्नो बनाए
हो घाटा, हो घाटा। क्या बात, क्या बात।
दाइ फेरि जाओस्, फेरि।
कसैले, तिमीले गुमायौ यो तिम्रै हो घाटा, तिमीले गुमायौ यो तिम्रै हो घाटा, मलाई त आफ्नो बनाए कसैले,
तिम्रै छ घाटा। गजब। तिम्रै हो घाटा।
क्या मिठो,
मलाई त आफ्नो बनाए कसैले, छुरा साथ बोकेर आए कसैले, मिठो हुन्छ पीडा दुखाए कसैले, मिठो मिठो हुन्छ पीडा दुखाए कसैले। धेरै धेरै धन्यवाद।
क्या बात, कस्तो मिठो
क्या मिठो, क्या मिठो, क्या मिठो। दाइ अन्तिम फेरि जाओस्, दुई पटक सुन्दा पनि फेरि सुनौँ नै लाग्यो कि अन्तिम शेर चाहिँ।
मक्ता गजबको।
तिमीले गुमायौ यो तिम्रै हो घाटा, तिमीले गुमायौ यो तिम्रै हो घाटा, मलाई त आफ्नो बनाए कसैले, मलाई त आफ्नो बनाए कसैले, हुन्छ पीडा दुखाए कसैले।
तिम्रै हो घाटा। बनाए कसैले। क्या बात।
वास्तवमा पीडा यति मिठो हुन्छ कसै कसैले, कसै कसैले है दुखाउँदाखेरि,
सही भन्नुभयो
सबैले
क्या मिठो,
दाइले,
होइन,
बहुत मिठो, बहुत सुन्दर।
सबैले होइन।
सबैले होइन, कसै कसैले। दाइ त्यो त
कसै कसैले।
हो, मिठो हुन्छ।
हामीमा लागु हुनुपर्ने, हजुरमा त होइन अहिले
ए भाइ, यो दिल भन्ने कुरो कहिले तिम्रो नियन्त्रणमा हुँदैन क्या।
है। गजबको कुरा गर्नुभयो।
हरिश, हरिश, जवानीमा यो नदी पौडेर पार गरेको हो भने जस्तै हो।
हजुर हजुर,
एक्ज्याक्टली एक्ज्याक्टली।
अघि आयो त्यो शेर पनि आयो, त्यो पनि बहुत मन परेको।
त्यस्तै हो, त्यस्तै हो, त्यस्तै हो।
क्या मिठो, बहुत रमाइलो कुराकानी पनि भयो। यद्यपि हामी अनलाइन गजल रस कार्यक्रमको 17औं श्रृङ्खलामा छौँ। यो श्रृङ्खला मैले बझाङदेखि सञ्चालन गरिरहेको छु। हामीसँग हुनुहुन्छ तीनजना ऐजन गजलकार, गजलकार तुल्सा पान्डे अस्ट्रेलियादेखि, त्यसै गरी गजलकार नृपेश उप्रेती बेलायतदेखि र गजलकार बासुपुष्पा अधिकारी अमेरिकादेखि। बासु दाई नरिसाउनु होला है, मेरो के हुन्छ भने बासुपुष्पा भन्नुपर्नेमा बासुपुष्प भन्ने आउँछ कि बेला बेलामा, यसलाई सामान्य मान्नु
पुष्पा नै हो एकदम। यो सामान्य चाहिँ होइन, असामान्य हो हुन चाहिँ होइन, तर पुष्पा हो।
होइन। मैले कार्यक्रममा चाहिँ बोलेको छैन है, कार्यक्रममा बोलेको छैन म, कार्यक्रममा चाहिँ पुष्पा नै भनेको छु। यद्यपि अस्तिसम्म चाहिँ त्यही आउँथ्यो मलाई, कार्यक्रममा चाहिँ मैले पुष्पा नै भनेको छु।
एकदम
यद्यपि कार्यक्रम प्रिय मनहरू, तपाईँ कार्यक्रम कहाँदेखि हेर्दै हुनुहुन्छ?
केही छैन, ठिक छ।
बहुत राम्रो, आज धेरै लगभग 300 जना, लगभग 290 भन्दा माथि सेयर पुगेछ सायद, 300 लगभग 300 भनौँ न, अब पुग्छ, अन्तिम चरणको अन्तिम गजलमा छौँ। यद्यपि केही सेयरहरू बोनस दिए पनि दाइ ढिला नगरौँ ल, जाओस् अन्तिम गजल जाओस्।
नृपेश दाई, खास म वाचन गर्छु भनेको थिएँ।
हजुर बा,
हामी म अर्को एउटा गुनगुना एकदम यो मन
एकदम एकदम एकदम।
गुनगुनाउनुहोस् न, यो त गजब भइरहेछ।
मलाई पो यहाँ डाहा लाग्न थालिसक्यो।
म दुईटा लाइन बोल्छु, त्यसपछि गुनगुनाउँछु। हामी एउटा गाउनु पर्यो, एउटा गजल बाँकी रह्यो होइन हरिश?
एउटा हो दाइ, यद्यपि शेर चाहिँ बोल्न सक्छौँ है, धेरैजना हामीलाई हेरिराख्नु भएको छ, राम्रो छ प्रतिक्रियाहरू।
ल म ठिक छ, म दुईटा लाइन सुनाउँछु, त्यसपछि गुनगुनाउने कोसिस गर्छु। यो पनि नयाँ गजल हो, गुनगुनाउने पनि एकदमै नयाँ गजल हो। भाग्यले पनि अनेक तमासा गर्दो रहेछ, भाग्यले पनि अनेक तमासा गर्दो रहेछ, पासो थापेर भोकालाई चारा छर्दो रहेछ।
आहा,
भाग्यले पनि अनेक तमासा गर्दो रहेछ, पासो थापेर भोकालाई चारा छर्दो रहेछ। शेर, रोग फैलायो भनियो एक गरिब बस्तीलाई, रोग फैलायो भनियो एक गरिब बस्तीलाई, सर्ने पनि रोग मात्रै हो गरिबी नसर्दो रहेछ। सर्ने पनि रोग मात्रै हो गरिबी नसर्दो रहेछ।
क्या मिठो, क्या मिठो।
रोग फैलायो भनियो एक गरिब बस्तीलाई, सर्ने पनि रोग मात्रै हो गरिबी नसर्दो रहेछ। यो शेर अहिले जुरेछ भने केही शेरहरू सुनाउला।
गजब।
म एउटा गजल गुनगुनाउन प्रयास गर्छु। म खास वाचन नै गर्छु भनेर आएको हो, नृपेश दाईसँग बसिसकेपछि त्यो एउटा एक किसिमको लोभ लाग्छ। यसको बारे मैले लय सम्झिन 8 सेकेन्ड लाग्छ मलाई, यो म तयारी नगरेको भएर।
ल ल ल, 8 सेकेन्ड दियो हामीले, नबोलौँ अहिले चाहिँ।
ओके। अप्सरा तिमी हौ, अप्सरा तिमी हौ, परी तिमी हौ, अप्सरा तिमी हौ, परी तिमी हौ, यो सृष्टिभरिको सुन्दरी तिमी हौ, यो
आहा, क्या मिठो, क्या मिठो।
मिठो
सृष्टिभरिको सुन्दरी तिमी हौ, अप्सरा तिमी हौ, परी तिमी हौ, यो सृष्टिभरिको सुन्दरी तिमी हौ, तिमी भन्दा अर्को के होला पवित्र, तिमी भन्दा अर्को के होला पवित्र,
होला पवित्र।
तिमी भन्दा अर्को के होला पवित्र, तिमी भन्दा अर्को के होला पवित्र, मेरो दिलमा फुल्ने मञ्जरी तिमी हौ, मेरो दिलमा फुल्ने मञ्जरी तिमी हौ, अप्सरा तिमी हौ, परी तिमी हौ, यो सृष्टिभरिको सुन्दरी तिमी हौ।
क्या मिठो, क्या मिठो,
इन्द्रेणीले रङ्ग सापटी माग्दो हो, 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 गुलाबी तिमी हौ, केसरी तिमी हौ,
मिठो।
कडा आयो दाइ।
गुलाबी तिमी हौ, केसरी तिमी हौ, तिमीले छोएदेखि धरा मुस्कुराउँछ, मेरो आवाज आइरहेको छ?
मजाले,
आछ, आएको छ, आएको छ, मजाले।
तिमीले छोएदेखि तिम्रो स्पर्शले धरा मुस्कुराउँछ, खडेरीमा झर्ने झरी तिमी हौ, खडेरीमा झर्ने झरी तिमी हौ, अप्सरा तिमी हौ, परी तिमी हौ, मेरो दिलमा फुल्ने मन्जरी तिमी हौ, यो सृष्टिभरिको सुन्दरी तिमी हौ।
राम्रो
धेरै धन्यवाद।
क्या मिठो, क्या मिठो, बहुत राम्रो, रमाइलो भइरहेको छ। हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइपुगेका छौँ। यद्यपि प्रियजनहरूको साथ निरन्तर छ, कार्यक्रम बहुत राम्रो भइरहेको मैले आफैले पनि महसुस गरेको छु। हामी अनलाइन गजल रस कार्यक्रमको 17औं श्रृङ्खलामा छौँ। आगामी श्रृङ्खला श्रावण 17 गते शनिबार 5 बजे बस्नेछ। शनिबार 5 बजेको निम्ति गजलकारहरू 2जना गजलकार र 1जना गायनमा आउनुहुनेछ। श्रृङ्खला निकै पृथक बनाउने हामी हिजो पनि लागेका थियौँ, आज पनि लागेका छौँ र हिजोभन्दा आज र आजभन्दा भोलिका श्रृङ्खलाहरू राम्रो बनाउने हाम्रो प्रयास हो। यहाँहरू प्रियजनहरूको साथ सहयोग सदाभर रहिरहोस्। श्रावण 17 गते आउने गजलकार र गायनमा आउने गायकको नाम भोलि मात्रै सार्वजनिक गर्नेछु। कृपया धैर्य धारण गरिदिनु होला। सम्पूर्ण साथीहरूलाई मैले माफी चाहन्छु, अहिले चाहिँ म नामहरू सार्वजनिक गर्ने पक्षमा छैन। के छ अन्तिममा, के छ शेर बोल्ने कि अब कार्यक्रम राम्रै भइरहेको छ, प्रियजनहरूको छ, यति चाँडै छुट्टिन रहर पनि लागेको छैन, के छ अवस्था? शेर मात्रै भए पनि बोलौँ, पुरा गजल त नजा हुन सक्छ, शेर मात्र भए पनि बोलौँ। अब
दुई तिनवटा शेरहरू गरौँ, त्यसपछि छुट्यौँ। फेरि धेरै धेरै मिठो भयो भने अन्त्यमा तितो नहोस् होइन, मिठासमै छोड्दा।
धेरै होइन, दुईटा दुईटा शेर, मतला शेर मतला शेर अथवा शेरै शेर भए पनि दुईटा जति शेर भयो भने मात्रै।
एकदम एकदम। तुलसाजीबाटै सुरु गरौँ।
है। लेडिज फर्स्ट भइरहेछ यहाँ।
एक्ज्याक्टली।
हुन्छ, मैले यो मेरो दुईटा मात्रै शेरको गजल छ, एउटा मतला एउटा शेर। मैले यो भने, त्यसपछि मसँग अर्को तीनवटा अनि त्यसपछि एउटा मतलब दुईटा शेरवाला पनि छ, भएसम्म मिलेसम्म म त्यो पनि सुनाउँछु।
चाहिएको पनि यति हो।
जसरी नाङ्लोलाई निफन्न समय लागेको हो, जसरी नाङ्लोलाई निफन्न समय लागेको हो, जसरी नाङ्लोलाई निफन्न समय लागेको हो, बासु तिमीलाई पनि तिमी जस्तै बन्न समय लागेको हो। जसरी नाङ्लोलाई निफन्न समय लागेको हो, जसरी नाङ्लोलाई निफन्न समय लागेको हो, तिमीलाई तिमी जस्तै बन्न समय लागेको हो, मलाई पनि म जस्तै बन्न समय लागेको हो। यत्तिकै हरिया भएका होइनन् यी बाँझा गराहरू, नृपेश दाई, यत्तिकै हरिया भएका होइनन् यी बाँझा गराहरू, यत्तिकै हरिया भएका होइनन् यी बाँझा गराहरू, बच्चालाई पनि त कपुरी क भन्न समय लागेको हो, बच्चालाई पनि त कपुरी क भन्न समय लागेको हो, जसरी नाङ्लोलाई निफन्न समय लागेको हो, तिमीलाई तिमी जस्तै बन्न समय लागेको हो।
क्या मिठो, मिठो,
धन्यवाद।
क्या मिठो, क्या मिठो। नृपेश दाई हजुरकै पालो अब।
म दुईटा शेर वाचन गर्छु, मलाई मन परेको शेर है।
हुन्छ।
एकै चुम्बनले पनि जिन्दगी गुम्नेछ, एकै चुम्बनले पनि जिन्दगी गुम्नेछ, एकै चुम्बनले पनि जिन्दगी गुम्नेछ। कहाँ मान्छ पुतली, कहाँ मान्छ पुतली बत्तीलाई चुम्नेछ, एकै चुम्बनले पनि जिन्दगी गुम्नेछ। अरू बेला, अरू बेला सूर्यलाई घुम्ने गर्छ पृथ्वी, अरू बेला, अरू बेला सूर्यलाई घुम्ने गर्छ पृथ्वी, अरू बेला सूर्यलाई घुम्ने गर्छ पृथ्वी। आज मैले पिएको छु मलाई घुम्नेछ, आज मैले पिएको छु मलाई घुम्नेछ।
क्या बात, मिठो।
मैले यो पानी हो है, फेरि मात्र हात यो उस वाचनको लागि पिएको चाहिँ छैन, यो मिलाउनलाई सिक्वेन्स मिलाउनलाई मात्रै हो। मैले यो दुईटा शेर वाचन गरेँ। धन्यवाद।
ल ल बासु दाई,
हजुर,
ल ल हजुरको पालो आइसक्यो,
मेरो एकछिन आवाजमा समस्या आयो, मैले के गर्नु पर्यो?
हजुरले वाचन गर्नु पर्यो। शेर शेर जाओस्, शेर
गजल अथवा शेर वाचन गरौँ?
शेर शेर जाओस्, शेर। हामी अन्तिममा छौँ, अन्तिममा।
हुन्छ, म केही शेरहरू वाचन गर्छु। दुईटा शेर अलिकति रमाइलो छ। जस्तो सिंहसँग मृगको बथान डराउँछ, जस्तो सिंहसँग मृगको बथान डराउँछ। नृपेश दाई,
हजुर।
जस्तो सिंहसँग मृगको बथान डराउँछ, श्रीमतीसँग हरेक श्रीमान डराउँछ।
क्या बात, क्या बात, बडो यथार्थ कुरा आयो यो।
आहा आहा।
तपाईँ असाध्यै खुसी हुनुभयो, तपाईँले पनि डर त्रासमै राख्नु भएको छ।
श्रीमानसँग पनि श्रीमती, श्रीमानसँग श्रीमती पनि डराउँछन्, यो कटु सत्य हो
ल जाओस् जाओस्, शेर
शेर सुन्नु होला।
यसलाई।
जाओस्, शेर जाओस्, शेर जाओस्।
जस्तो सिंहसँग मृगको बथान डराउँछ, श्रीमतीसँग हरेक श्रीमान डराउँछ। फुलको हत्या पनि यार दिउँसै भएको हो, फुलको हत्या पनि यार दिउँसै भएको हो। त्यही सम्झन्छ दिन बन्न बिहान डराउँछ, त्यही सम्झन्छ दिन बन्न बिहान डराउँछ।
आहा,
मालिक मेरो बस्तीले दसैँ यसरी मनाउनु पर्छ, मालिक मेरो बस्तीले दसैँ यसरी मनाउनु पर्छ। पेट खाली छ निधारमा चामल लगाउनु पर्छ।
क्या बात,
आमा राखेको आश्रम आफ्नो छोरालाई देखाउनुहोस्, आमा राखेको आश्रम आफ्नो छोरालाई देखाउनुहोस्। उसले पनि त तपाईँलाई त्यहीँ पठाउनु पर्छ, उसले पनि
क्या
क्या बात।
त तपाईँलाई त्यहीँ पठाउनु पर्छ।
मिठो, क्या मिठो, क्या मिठो। फेरि फेरि जाओस्, फेरि जाओस्।
आमा राखेको आश्रम आफ्नो छोरालाई देखाउनुहोस्, आमा राखेको आश्रम आफ्नो छोरालाई देखाउनुहोस्। उसले पनि त तपाईँलाई त्यहीँ पठाउनु पर्छ। मालिक मेरो बस्तीले दसैँ यसरी मनाउनु पर्छ, पेट खाली छ निधारमा चामल लगाउनु पर्छ।
क्या मिठो, क्या मिठो,
उसले सुनाई तसँग के छ मेरो महल छ, उसले सुनाई तसँग के छ मेरो महल छ। सखी तिम्रै नाममा लेखेको गीत छ गजल छ।
आहा,
उसले सुनाई तसँग के छ मेरो, उसले सुनाई तसँग के छ मेरो महल छ।
क्या मिठो, मिठो,
सखी तिम्रै नाममा लेखेको गीत छ गजल छ। म आफूलाई सम्हाल्न सक्छु, म आफूलाई सम्हाल्न सक्छु तिम्रो वियोगमा, म आफूलाई सम्हाल्न सक्छु तिम्रो वियोगमा। यो मन कसले सम्हाल्छ मन पागल छ,
आहा, आहा,
क्या मिठो, क्या मिठो, क्या मिठो।
यो मन कसले सम्हाल्छ मन पागल छ। अझै कति शेर सुनाऊ? अझै दुई चारवटा सुनाऊ।
ठिक छ, ठिक छ।
अन्तिम शेर सुनाउँछ है त एउटा।
हस् हस्।
अन्तिम शेर छ। ओके। थाहा छ त्यही दिन मलाई लिन काल आउँछ, थाहा छ त्यही दिन मलाई लिन काल आउँछ, जुन दिन अरू कसैले, जुन दिन अरू कसैले उसको सिउँदो सजाउँछ। थाहा छ
क्या मिठो, क्या मिठो,
ओहो, ओहो,
त्यही दिन मलाई लिन काल आउँछ, जुन दिन अरू कसैले उसको सिउँदो। मेरो माटोको सुगन्ध मैसाब, तुल्साजी मैसाब, मैसाब मेरो माटोको सुगन्ध पचेन हजुरलाई, मैसाब मेरो माटोको सुगन्ध पचेन हजुरलाई।
वाह,
सुन्नुहोस् मलाई पनि हजुरको अत्तर गनाउँछ, सुन्नुहोस्
क्या मिठो, क्या मिठो,
क्या बात, क्या बात,
मलाई पनि हजुरको, मलाई पनि हजुरको अत्तर गनाउँछ। को गरिब छ, को गरिब छ साथी यहाँ को धनी छ, को गरिब छ साथी यहाँ को धनी छ। सबको एउटै आकाश एउटै चाँदनी छ, सबको एउटै आकाश एउटै चाँदनी छ। यसर्थ को बहुत जतन गर्छु, यसर्थ यो शरीरको बहुत जतन गर्छु, यसर्थ यो शरीरको बहुत जतन गर्छु। यही शरीरमा ऊ बसेको मुटु छ धमनी छ, यही शरीरमा ऊ बसेको मुटु छ,
क्या बात,
क्या मिठो,
धमनी छ। आउँदै गर्नु मुस्कुराउँदै गर्नु बाँचुन्जेल माया, आउँदै गर्नु मुस्कुराउँदै गर्नु बाँचुन्जेल माया, भन मरेपछि को आउँछ को मुस्कुराउँछ। धेरै धन्यवाद।
क्या बात, क्या बात, क्या बात।
क्या मिठो, क्या मिठो, क्या मिठो। हामी अनलाइन गजल रस कार्यक्रमको 17औं श्रृङ्खलामा छौँ। यो श्रृङ्खला मैले बझाङदेखि सञ्चालन गरिरहेको छु। तपाईँलाई श्रृङ्खला कस्तो लागिरहेको छ कृपया प्रतिक्रिया दिनुहोला। हामी कार्यक्रमको अन्त्यमा छौँ। तुलसा दिदी, केही छ जो बोल्नै पर्ने, कार्यक्रममा आएर बोल्नै मन थियो, बोल्नै पर्ने केही छ भन्ने बोलिदिनुहोस् न। अन्तमा केही बोल्नुहोस् र हामी बिदा हुन्छौँ एकछिनमा।
मसँग अन्तिममा 3वटा शेरको एउटा गजल छ, म त्यो बोल्छु किनभने गजल रसकै लागि लेखेको, म यो अर्को कुनै कार्यक्रमको लागि साँच्दिनँ, किनभने थोरै छ।
हस्, ल, ल, हस्, हस्, यो खुसीको कुरा हो, यो सुखद पक्ष हो।
आफैमा अपरिचित भए, आफैमा अन्जान भए, नृपेश दाई, आफैमा अपरिचित भए, आफैमा अन्जान भए, देउता जति सबै मन्दिरमा विराजमान भए।
क्या मिठो,
आफैमा अपरिचित भए, आफैमा अन्जान भए, देउता जति सबै मन्दिरमा विराजमान भए, झरी नपरुन्जेलसम्म केटाकेटी जस्ता थिए। बासु हरिश, झरी नपरेसम्म केटाकेटी जस्ता थिए, झरी नपरेसम्म केटाकेटी जस्ता थिए। नृपेश दाई, झरी परिसकेपछि नदीहरू पनि जवान भए, झरी परिसकेपछि नदीहरू
हजुर, आहा आहा,
क्या मिठो,
पनि जवान भए, झरी नपरुन्जेलसम्म केटाकेटी जस्ता थिए, झरी नपरुन्जेलसम्म केटाकेटी जस्ता थिए, झरी परिसकेपछि नदीहरू पनि जवान भए, आफैमा अपरिचित भए, आफैमा अन्जान भए। म पनि तिमी जस्तै अति सज्जन बन्न चाहन्छु। हरिश, म पनि तिमी जस्तै अति सज्जन बन्न चाहन्छु, म पनि तिमी जस्तै अति सज्जन बन्न चाहन्छु। मलाई अलिकति देऊ न तिमीसँग ज्ञान भए, मलाई अलिकति देऊ न तिमीसँग ज्ञान भए, आफैमा अपरिचित भए, आफैमा अन्जान भए, देउता जति सबै मन्दिरमा विराजमान भए।
क्या मिठो।
धन्यवाद, धन्यवाद। यो मैले गजल रसको लागि लेखेका गजलहरू सकेसम्म गजल रसमै सकाउँ भन्ने मात्रै मेरो चाहना हो। अब अन्तिममा भन्नुपर्ने एउटै मात्र कुरा, सम्पूर्णलाई धेरै धेरै धन्यवाद, विशेष गरी हरिशलाई, गजल रस सम्पूर्ण टिमलाई, र मसँग सँगसँगै गजलमा मलाई साथ दिनुहुने र यति रमाइलो यो माहौल बनाइदिनु हुने दुवैजना मसँगै सहभागी दुवैजनालाई, विशेष गरी मैले नृपेश दाईसँग पहिलो पटक आज साक्षात्कार गर्ने मौका पाएँ।
हस्,
हाम्रो बोलचाल पनि केही भएको थिएन बासुसँग, हामी कुरा गर्छौँ कहिलेकाहीँ, हामी राम्रो साथी बनिसकेका छौँ, गजल यात्रामा बनेका साथी हौँ हामी। नृपेश दाईसँग मेरो पहिलो भेट हो, दाईसँग भेट्न पाएँ, एकदमै खुसी लाग्यो, तपाईँहरूसँग सिक्ने मौका पाएँ। म एकदम नयाँ छु, लेख्दैछु, म एकदमै नयाँ छु, भर्खरै सिक्दै गरेकी, गजलमा भर्खर भर्खर ताते ताते गर्दै गरेकी हुँ म। तपाईँहरूको साथ सहयोगको सधैँभरि अपेक्षा राख्दछु। यो मौका जुराइदिनु हुने हरिश भाइ, सम्पूर्ण गजल र टिमप्रति म हृदयदेखि नमन प्रकट गर्न चाहन्छु र यतिन्जेल अनलाइनमा हेरेर सुनेर साथ दिने सम्पूर्ण तपाईँहरूप्रति म फेरि पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
हस्,
धन्यवाद।
हस् दिदी, हस्, हस्। नृपेश दाई के छ, के बोलिहालौँ भनिहालौँ भन्ने?
हजुर। अब होइन भनिहालौँ भन्ने त जसले हेरेर यति राम्रो प्रतिक्रिया दिनुभएको छ, साथ दिइरहनु भएको छ, म उहाँहरूलाई हृदयदेखि नै नमन गर्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु। र तपाईँहरूले पनि यो अवसर जुन जुटाइदिनु भयो त्यसको लागि गजल रस परिवार लगायत हरिश भाइलाई हृदयदेखि नै धन्यवाद। र तुलसाजीसँग पनि मलाई चिनाइदिने जुन अवसर दिलाइदिनु भयो त्यसको लागि पनि म यहाँहरूलाई धन्यवाद नदिइरहन सक्दिनँ। जाँदा जाँदै एउटा शेर गुनगुनाएर म बिदा हुन्छु, किनकि अब मेरो पनि समयको अलिकति अभाव छ। मलाई बाहिर जानलाई मेरा बच्चा र श्रीमतीहरू पर्खिरहेका छन्।
हस्, हस्,
मलाई पछिल्लो समय धेरै मन पराइएको गजलको एक दुईवटा शेर गुनगुनाइदिन्छु अनि म बिदा हुन्छु है त।
हस् दाइ, हस्।
कसैको यहाँ यस्तो दाबी रहेछ, म पानी नदीको उप्यासी रहेछ, म पानी नदीको उप्यासी रहेछ, चितासम्मको यो सवारी रहेछ, सबै थोक आखिर खरानी रहेछ, सबै थोक आखिर खरानी रहेछ।
क्या बात,
धन्यवाद। मैले मतला र हुस्न मतला मात्रै यहाँ अहिले प्रस्तुत गर्न सकेँ, मेरो स्वर ठ्याक्कै फाट्यो।
हस् दाइ, हस् हस् हस्। बासु दाइ,
म बिदा पनि हुन्छु, म बिदा हुँदा हुन्छ।
हस् हस् दाइ, हस्, हुन्छ हुन्छ,
Thank you.
हुन्छ
हस्। बासु दाइ के बोलम,
हजुर,
बोलम केही?
सबै के बोलाउनु, सबैभन्दा पहिला कहिलेकाहीँ आवाजहरू शब्दहरू भन्दा महसुस ठुलो हुन्छ। कुनै कुराहरू मन पर्ने र मन नपर्ने भन्दा माथि हुन्छन्। मेरो लागि आजको कार्यक्रम पनि त्यस्तै हो, महसुस गरेँ मैले यो अवसरका लागि प्रिय हरिश भाइ अनि बाबु दाईले पनि घचघच्याउनु भयो, बाबु दाईलाई पनि धन्यवाद। धन्यवाद। दुईटा लाइन बोल्छु, यो मैले एक धेरै ठाउँमा बोलेको लाइन हो,
हस्, यहाँ पनि बोल्ने हो।
फेरि बोल्छु।
हस्।
तिम्रा आँखा मनपर्छ, मलाई आँखाको गाजल मनपर्छ। तिम्रा आँखा मनपर्छ, ओहो, तिम्रा आँखा मनपर्छ, मलाई आँखाको गाजल मनपर्छ।
लगाएकी छु।
तिम्रै मुहार कल्पन्छु र त गगनको बादल मनपर्छ।
क्या
तिम्रा आँखा मनपर्छ, मलाई आँखाको गाजल मनपर्छ। तिम्रै मुहार कल्पन्छु र त गगनको बादल मनपर्छ। तिमीलाई नभेटेरै सही, तिमीलाई नभेटेरै सही, तिमीलाई नछोएरै सही, प्रत्येक पल सम्झन्छु राधा, सम्झेको पल मनपर्छ। यति सुनाए।
क्या बात,
क्या मिठो मिठो,
यो अवसरको लागि धेरै धन्यवाद। अनि हामीलाई हेर्नुभयो, नृपेश दाई गइसक्नुभयो, नृपेश दाईसँग फेरि बस्न पाएँ, कुरा भइरहन्छ। तुलसाजी तपाईँसँग पनि यसरी बस्न पाएँ, खुसी लाग्यो। अनि जसले हामीलाई हेर्नुभयो, सुन्नुभयो, प्रतिक्रियाको आशमा छु। तपाईँहरूको ताली र गालीले नै हो हामी अघि बढ्ने। कृपया प्रतिक्रिया दिनुहोला। तपाईँहरू सबैलाई मेरो 300 ग्राम माया अनि 1290 ग्राम सम्झना।
क्या मिठो, क्या मिठो। हामी अनलाइन गजल रस कार्यक्रमको 17औं श्रृङ्खलाको अन्त्य अन्त्यमा आइपुगेका छौँ।
क्या गजल,
आजको श्रृङ्खला तपाईँलाई कस्तो लाग्यो कृपया कमेन्ट गरिदिनुहोला। मन परेको छ भने लाइक, कमेन्ट, सेयर र सेयर पनि गरिदिनुहोला। यो श्रृङ्खलालाई हामी आज लगभग लगभग 1-1.5 घन्टापछि युट्युबमा अनलाइन गजल रसको युट्युब च्यानलबाट नै हामी सार्वजनिक पनि गर्नेछौँ। प्रिय मनहरू, तपाईँलाई यदि हेर्न छुटाउनु भएका प्रिय मनहरूले त्यता गएर पनि हेर्न सक्नुहुनेछ। यदि मन पर्छ भने अन्य श्रृङ्खलाहरू पनि हेर्न चाहनुहुन्छ भने हामी अनलाइन गजल रसको युट्युब च्यानलमै छ, त्यहाँ गएर अन्य श्रृङ्खला पनि हेरिदिनुहोला। तपाईँलाई कस्तो लागेको छ प्रतिक्रिया दिनुहोला। मनपर्छ भने च्यानललाई सब्सक्राइब गरी कमेन्ट गरिदिनुहोला, हाम्रो हौसला पनि बढाइदिनुहोला। आफ्नो प्रवासमा बसेर पनि नेपाली साहित्यमा गरेको यहाँहरू तिनैजनाप्रतिको देनलाई उच्च मूल्याङ्कन इतिहासले पनि गर्नेछ। आज हामीले मात्रै होइन, इतिहासले पनि यहाँहरूको चाहिँ सम्मान गर्नेछ, यहाँहरूलाई इतिहासले पनि सम्झनेछ। विभिन्न समयका बावजुद, व्यस्तताका बावजुद पनि हाम्रो कार्यक्रमसम्म आइदिनु हुने तपाईँ तिनैजना, नृपेश दाई गइसक्नुभयो, यद्यपि नृपेश दाईलाई पनि सम्झिए, नृपेश दाई, बासु दाई र त्यसै गरी तुलसा दिदी, तपाईँहरू तिनैजनालाई हार्दिक हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छौँ र हामी कार्यक्रमबाट बिदा पनि हुन्छ।
मिठो बात।
हस्।
नमस्ते।
हस्,